तिलक सर, हजुरलाई जय मसीह।
जय मसीह हजुर, जय मसीह।
स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु म सर।
के छ हालखबर, सबै ठिकठाक होइन?
अहिलेसम्म जीवित छु अनि जीवित रहेको कारण चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। अनि यो जीवितको लागि पनि म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु, खुसी पनि छु।
हुन्छ सर, आजको गफ गफमा हजुरसँग हामी गफ गर्दैछौँ।
हजुर हजुर।
परमेश्वरलाई महिमा भएको होस्। सबैभन्दा पहिले चाहिँ अब हजुरलाई हेर्नुहुने, हेरिरहनुहुने हाम्रो दर्शकको लागि, हजुरलाई चिन्ने त छँदैछ, नचिन्ने मान्छेहरूको लागि पनि छोटो एउटा छोटकरी आफ्नो बारेमा हजुरले केही बताइदिनुहोस् न, त्यसपछिबाट हामी अगाडि बढौँ।
हुन्छ, सबैजनालाई जय मसीह। म तिलक राई, पूर्व मोरङ लेटाङबाट। अनि मेरो विषयमा भन्नुपर्दाखेरि म करिब करिब 8 वर्ष पुगेको नै चारचोटि भइसकेको छ। त्यो भएकोले गरेर अलिकति एजेबल हिसाबमा पनि म म्याच्योर हुँदैछु बिस्तारै। यस्तै छ सर।
उत्तरी मोरङ नि हजुरको भन्नुभयो नि, हजुरको जन्म उत्तरी मोरङ ठ्याक्कै कहाँतिर भनेर बुझौँ हामी, कुन ठाउँतिर?
हजुर हजुर, उत्तरी मोरङ। उत्तरी मोरङ जिल्ला मोरङ हो र मोरङको कर्णाली भनेर पनि चिनिन्छ हाम्रो भेगलाई होइन, हाम्रो क्षेत्रलाई
हजुर, पूर्वको कर्णाली।
पूर्वको कर्णाली पनि भनेर चिनिन्छ। त्योभन्दा विकट हो, अब सुविधा छैन भन्ने होइन, सुविधा सम्पन्न हो, तर प्राकृतिक रूपमा पनि बहुत सौन्दर्य ठाउँ हो, ताकि अहिलेसम्म पनि कैयौँ पर्यटकहरू आउने गर्दछ। ठ्याक्कै भन्नुपर्दा राजमार्गदेखि करिबन त्यस्तै 20देखि 25 किलोमिटर हाराहारीको बिचमा मेरो गाउँ आउँछ। त्यो सुन्दर गाउँको नाम चाहिँ कुइकुन्डा भन्छ सर।
कुइकुन्डा, नाउँ पनि अलिकति भनौँ न एक्स्ट्रै छ होइन, कुइकुन्डा।
हजुर। हजुर सर, हजुर हजुर हजुर।
कुइकुन्डा कसरी नाउँ रहन गयो? केही यसको पृष्ठभूमि छ, केही पछाडिको केही थाहा छ हजुरलाई?
कथावत त यस्तो छ ताकि यदि म ठिक छु भने मैले सुनेअनुसार पहिला त्यहाँ ठुलो पोखरी थियो अरे है, ताल थियो अरे।
ए हजुर।
त्यो तालमा चाहिँ गोही बस्थ्यो अरे। अनि त्यो गोही चाहिँ अब कुनै कारणले, विविध कारणले त्यो ताल छोडेर गएपछि चाहिँ कसरी गयो भन्दा चाहिँ ओह्रालै ओह्रालै गुल्टिँदै गयो भन्ने तरिकाको भएको शब्दहरू प्रयोग भएको थियो अरे। त्यो भएर चाहिँ अब कसरी गयो त के थियो भन्दा गोही थियो, अनि त्यो चाहिँ गुल्टिँदै गयो अथवा ओह्रालै गयो भन्ने भइसकेपछि चाहिँ अपभ्रंश हुँदै हुँदै कोहीकुन्डा भएको अरे, गोहीकुन्डा हुँदै हुँदै गएर
गोहीकुन्डा हुँदै कुइकुन्डामा आइपुग्यो।
कोहीकुन्डा, हजुर कोहीकुन्डा भयो अरे भन्ने कुरा कथावत चाहिँ छ त।
हजुर, रमाइलो। अब हो होइन, आफ्नो ठाउँमा छ।
हो हो, I'm not sure, तर अब मैले सुने अनुसारमा चाहिँ
एउटा भनौँ न त्यो के भन्छ, अब पहिले पहिले नामहरू कसरी रह्यो, के भयो भन्ने कारणले खोतल्दै जाँदाखेरि त्यसो भन्ने हजुरले सुन्नुभएको।
हो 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 हो
हजुर, हुन्छ। उत्तरी मोरङको कुरा गर्न पर्दाखेरि अब भनौँ न एउटा भौगोलिक हिसाबले हाम्रो नेपाल त्यस्तै छ। यो चाहिँ अब चुनौतीको कुरा पनि भयो, मनोरञ्जन रमाइलो कुरा पनि भयो।
हो हो हो, एकदम एकदम एकदम।
हाम्रो ठाउँ चाहिँ अब यस्तै छ। त्यो त्यहाँ जन्मिँदाखेरि, उत्तरी मोरङको कुइकुन्डामा जन्मिँदाखेरि हजुरको बालापन कस्तो थियो, कसरी बित्यो, त्यतातिर फर्काउन कस्तो थियो? रमाइलो थियो होला होइन हजुर?
यो ठ्याक्कै भन्नुपर्दा अब श्रोता दर्शकवृन्दहरूले पत्याउने कुरो छैन क्या सर। कस्तो भन्दाखेरिमा अलिकति मेरो जन्म अवस्था चाहिँ अस्वाभाविक तरिकाको हो होइन, क्रिटिकल हो, संवेदनशील हो। यसलाई म कसरी प्रस्तुत गर्छु भन्दा असार साउन भदौ पछिको असोजको महिना, असोजको महिना हिलाम्मे बाटो चारैतिर होइन, अनि माटो एकदम गलेको, पानी वर्षा भइरहेको, बतास आइरहेको अवस्थामा चाहिँ चारैतिर पानीको माहौल होइन, धेरै वर्षायाम हाम्रोमा हुन्छ। त्यो बेलामा चाहिँ दसैँको मुखतिर हो। त्यो बेलामा मेरो आमा असाध्यै बिरामी हुनुभएछ। बिरामी चाहिँ कस्तो भन्दा पुरै जिउ सुन्निने क्या, अनि जिउ सुन्निने, अनि जिउ सुन्निने अवस्थामा चाहिँ के हो त, कसो भयो त भनेर भन्दाखेरिमा अब अहिले प्रसाव हुने अवस्था पनि छैन होइन, म जन्मिने अवस्था पनि, बच्चा जन्मिनेवाला पनि छैन, किन भन्दा महिना त अब म चाहिँ मङ्सिरमा हो होइन, अनि त्यो मङ्सिरमा जन्मिनु पर्ने समय हो, अहिले त्यस्तो असर पनि छैन। तर एक्कासी मम्मीको जिउहरू चाहिँ अलिकति फुलिने, सुन्निने, अस्वाभाविक तरिकाले सुन्निने चाहिँ हाम्रोमा अब भालुबाँस भन्छ, त्यो भालुबाँसको ताँबा जस्तो यत्रो यत्रो चाहिँ आमाको हात खुट्टा जिउहरू सुन्निएपछि चाहिँ अब ट्रिटमेन्ट गर्न त झार्नु पऱ्यो। ट्रिटमेन्ट गर्न झार्दाखेरि चाहिँ हाम्रो गाउँ कुइकुण्डाबाट लेटाङ 17 किलोमिटर मुनि पर्छ। त्यो ग्राउन्ड प्लेसमा आएर चाहिँ त्यो लेटाङ भन्ने ठाउँमा आएर चाहिँ यसो चेक जाँच गर्दाखेरिमा मेरो त पेटमा, मम्मीको पेटमा त बच्चा मरेको छ भन्ने कुरा उहाँहरूले अनुमानित रूपमा अथवा के ल्याब टेस्ट त के भयो भएन त्यो बेलामा थाहा भएन होइन, त्यस्तो खालको कुरा चलेछ। अनि त्यो कुरा चल्दाखेरि चाहिँ डक्टर अहिले पनि हुनुहुन्छ उहाँ, बङ्गाली भन्ने डक्टर होइन, उहाँको मेडिकलको नाम त मलाई एक्ज्याक्टली थाहा छैन, तर त्यो समयमा उहाँ चाहिँ भर्खरको हुनुहुन्थ्यो अरे यङ। अनि त्यहाँ आएर चेक जाँच गर्दाखेरिमा चाहिँ अब बोकेर लिएर होइन, त्यति बेला झोलुङ्गोमा चाहिँ बोकेर लिएर आउँदाखेरि चाहिँ उहाँ चाहिँ सिकिस्त बिरामी, बोक्नै पर्ने अवस्था, गाडी घोडा थिएन त्यो बेलामा। अनि जब उहाँ आएर चेक जाँच गर्दाखेरिमा चाहिँ तपाईँको पेटमा बच्चा मरेको छ भन्ने कुरा सुन्ने भयो, त्यो कुरा चल्यो अरे। त्यो चलेपछि अब के गर्ने त, विकल्प के हो त भन्दाखेरिमा अब सदरमुकाम जानुपर्ने विराटनगर, विराटनगर जानुपर्ने, रात परिसक्यो, जाने भोलिपल्टको दिन हो। अब यताउति खर्च पानीहरू यताउति गरेर चाहिँ आएर व्यवस्थापन गर्दा ओर्दाखेरि त रात पऱ्यो। अनि भोलिपल्ट जानुपर्ने दिनको अघिल्लो राति चाहिँ अब म अहिले सम्झिहाल्छु, आदरणीय हाम्रो कोक्पा हुनुहुन्छ उहाँ, नयाँ माइला भन्ने कोक्पा, उहाँको घरमा बास बस्नु भएछ, हाम्रो रिलेटेड हो होइन, हाम्रो नातेदार हुनुहुन्छ उहाँ। अब त्यहाँ बसेपछि चाहिँ अब बस्नुभयो, बास बसेपछि यताउति गरेर अब भोलि अपरेसन गर्नुपर्नेछ, बच्चा मरेको निकाल्नु पर्नेछ भनेर चाहिँ त्यहाँ बस्दाखेरि बिहानको 3 बजे, बिहानको 3 बजेमा चाहिँ मम्मीलाई आमालाई यसो टोयलेट लागे जस्तो, दिशा आए जस्तो चाहिँ भएछ। अब त्यस पछाडि टाढे घर, टाढे घरबाट झरेर बुवालाई भनेर झरेर चाहिँ तल आएर बस्दाखेरिमा, टोयलेट बस्दाखेरिमा त थाहै नपाई कति नखेर म जन्मेको रहेछु। म जन्मियो, अब आमालाई त्यो प्रसव पीडा पनि छैन, त्यो कुनै लक्षण केही छैन, तर म जन्मेँ। जब म जन्मेँ, मेरो केही पनि थिएन अरे त्यो बेलामा राम्रो, ताकि आश लाग्ने कुरा, उयो हुने कुरा हुन्छ नि, यो वारीको कुराहरू हुन्छ नि, त्यो वारीको कुरो केही पनि थिएन अरे। मेरो चाहिँ घाँटी बुढी अम्ला जत्रो, हात खुट्टाहरू यस्तो थियो अरे अम्ला जत्रो, विकसित थिइनँ म होइन।
पूर्ण एउटा विकसित बच्चा नभएको।
अनि मेरो कानहरू त मेरो यो नङ जत्रोहरू थियो अरे होइन, नङ जत्रोहरू थियो अरे। अनि मेरो सिर्फ आश लाग्ने आमालाई न मेरो आया न आथा, मेरो आमालाई आश लाग्ने कुरा भनेको चाहिँ कपाल मात्रै थियो अरे। कपाल चाहिँ अलिकति लामो थियो अरे होइन, सायद हुनसक्छ विकास कपाल छिटो भयो कि। जब 7 महिना 7 महिनाको मात्रै हुँदैछ पेट, तर बच्चा जन्मिएपछि त्यो अवस्थामा आमा पहिलो कुरो त अब मेरो बच्चाप्रति, उहाँको बच्चाप्रति सन्तोष नै हुनुभएको थिएन होइन, जन्मिने विश्वास नै हुनुभएको थिएन। तर जब जन्मिए आमाले देख्नु भएपछि आश पनि झिनो, अब अवस्था देखेर एकदमै आश झिनो गर्नुभयो।
त्यो अवस्था देखेर बच्चाको।
मेरो जीवितको आश झिनो गर्नु भइसकेपछि उहाँले के भन्नुभएछ भने अब टिप्न त पऱ्यो, बच्चा हो, टिपेर यता कपडामा राख्दाखेरि अब सास मात्रै छ, कपडामा राख्दाखेरि अब मेरो यो छाला पुरा कपडामा टाँसिन्थेछ क्या, कपडामा टाँसिन्थेछ, यो विकासै भएको थिएन रहेछ क्या मेरो।
पऱ्यो।
अनि मेरो पेट हेर्दाखेरिमा चाहिँ पुरा त्यो हाम्रोतिर चेपा भन्छ, त्यो भेगुताको बच्चाको पेट देखिन्छ नि गोरिलो यसो आन्द्रा,
कालो।
हो त्यस्तो घुमेको होइन देखिएछ। अब सास छ बच्चाको, मात्रै सास छ, तर अलिकति झिनो आश क्या जीवित हुने। अनि अब अपुरो भन्ने कुरा थियो नि त त्यति बेला, अपुरो हुने हो भन्ने कुरा प्रष्ट थियो। तर केही समय बित्दै जाँदाखेरिमा अब त्यस पछाडि त्यो जब मेरो जन्म भए पछाडि मेरो बुवा अनि मेरो काकाहरू, मेरो चाहिँ बडाबाउहरू चाहिँ जसले मलाई बोकेर झार्नु भएको थियो मेरो आमा र मलाई पेटमा, त्यो अवस्थामा आमाको त्यो अवस्था बच्चा जन्मिएर मरेको, अपरेसन गर्नुपर्ने भएको कुरालाई जब सकुशल बच्चा जन्मिएपछि भोलि बङ्गाली भन्ने डक्टरकोमा गएर चाहिँ सामान्य मुकाबिला गर्नुभएछ। अब सरसल्लाह भयो होला, तपाईँले यसरी भन्नुभएको थियो, यसरी जन्मियो भन्ने कुरामा लो जन्मियो भने राम्रो भन्ने कुरा एबिसी भयो होला त्यहाँ एबिसी होइन। अब त्यो भइसकेपछि उहाँहरूको वार्ता भइसकेपछि चाहिँ घर जाने कुरा भयो। घर जाने कुरामा म सोमबार जन्मिएको, सोमबार जन्मिएकोमा म मङ्गलबारको दिन चाहिँ माथि गाउँ आले भन्छ, त्यो गाउँदेखि मुनि पर्छ, त्यो आले भन्ने ठाउँमा पुग्दाखेरि मात्रै मैले एकचोटि रोएँ अरे, एकचोटि रोएँ। त्यहाँदेखि मात्रै पो आमालाई त म प्रतिको माया लागेछ। गाँठे अब जन्म मात्रै हो, जन्मेको पनि त्यत्रो पीडादायक जन्म होइन। अब त्यस पछाडि पो जब म रोएँ अनि आमालाई चाहिँ माया लागेछ। अनि अब यसरी बोक्दाखेरि यो हात र यो चाहिँ भेटघाट हुन्थ्यो अरे क्या आमाको, ताकि त्यति सानो म यहाँ त्यति हराइजाने।
त्यो हराइजाने भन्नु खोजेको।
अब मेरो व्यक्तिगत कुरा गर्दा म नुहाउँदाखेरि यसरी खुट्टा यसरी गर्छ नि त, गर्नुहुन्छ नि त मम्मीहरूले, अनि त्यो यसरी धुँदाखेरि चाहिँ नुहाइदिँदाखेरिमा यो खुट्टाबाट म छिरी जान्थेँ र तलबाट टिपी लिएर चाहिँ मम्मीले धोइधाइ गर्नुहुन्थ्यो अरे होइन। अनि अब आमाको अवस्था चाहिँ कस्तो भयो भने जब चाहिँ म जन्मिएँ, म 7 महिनामै जन्मिएपछि मेरो आमाको जुन त्यो सुन्निने हुन्छ नि, त्यो सुन्निने सबै सर्लाक सुर्लुक गएर यो खुट्टाको चाहिँ यो हड्डी नली खुट्टे चाहिँ 3 पाटे हुँदो रहेछ छोरा भन्नुहुन्थ्यो क्या। किन भन्दा त्यो सुकेर अब त्यो मासु नै बेगार, अब बिचरा के हुनु होइन, त्यो बेलामा अलिकति मासु भए पो देखिनु, मासु नै नभएपछि त हड्डी मात्रै हुँदा 3 पाटे हुँदो रहेछ भन्नुहुन्थ्यो क्या। अनि मेरो त्यो अवस्था भएर मेरो जन्म भएको हो। अनि जब म जन्मेँ, त्यो जन्मिनुभन्दा अगाडि चाहिँ आमालाई धेरै पीडा भएको थियो, जिउ सुन्निने। तर मेरो जन्म 7 महिना जन्म पश्चात चाहिँ मेरो आमालाई त्यो सुन्निनेहरूबाट चाहिँ एकदम छुटकारा च्वाट्टै नै भयो। त्यस पछाडि आमाबाट मुक्ति पाउनुभयो त्यो समस्याबाट।
मुक्ति पाउनुभयो त्योबाट।
अनि विशेष गरेर मेरो जन्मको अत्यन्तै त्यो सम्झिनै पर्ने कुरा चाहिँ जब म जन्मेँ तरै पनि मेरो आमाको स्तनबाट दुध मैले नखाएको। 3 महिना मैले दुधै नआएर, दुधै नआएर।
त्यो के दुधै नआएर कि? ए हजुर, त्यो 7 महिनामा खोल्ली नसकेको।
अब हो दुध अब त्यो नभएको नहोला होइन, नपौलेको भनौँ न त्यसलाई होइन, थोरै दिन के हुनसक्छ, तर पर्याप्त मात्रामा पौलो रूपमा मैले त्यो पगारिने गरेको दुध मैले खान पाइनँ। किन भन्दा त्यो कसैको दोष होइन, अब प्रकृति नै, अब म जन्मे नै अगाडि गरेँ नै हतार, त्यो भएर आमाको स्तनबाट मैले 3 महिना दुध नखाइसकेपछि जब 9 महिना पुग्यो, 2.5 महिना कटेपछि चाहिँ दुध आउन थालेर म दुध खाएँ।
प्रकृति नै
अनि दुध खाएर बसेँ। अब दुध खाएर बसेँ, तर बस्दा बस्दै आमाको अब हामी गाउँमा होइन कहिले कसो कहिले कता कहिले हाट बजार मेलापात जानु परेपछि पर्याप्त मात्रामा मैले त्यो बाल्य अवस्थामा दुध खान पाइनँ आमाको।
भनेपछि यो चाहिँ एउटा भनौँ न बच्चा बेलाको अब जन्मिएको अब बाआमाले हजुरलाई बताउनु भएको त चाहिँ यसरी चाहिँ जन्मिस् भन्ने एउटा भनौँ न होइन, त्यो जन्माइको प्रक्रियाको।
हो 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 हो, तर कमै मानिसले पत्याउँछन् ताकि म 7 महिना भनेर अहिलेको अवस्था हेरेर होइन।
ए
तर मसँग यस्तो प्रमाण छ ताकि त्यो बेलामा 4 महिनामा लुगा सिलाउने भोटो सिलाएको, मम्मीले सिलाउनु भएको भोटो चाहिँ अहिले तपाईँको नाप्दाखेरि यो पन्जामा बराबरी जस्तो मात्रै हुन्छ होइन। अब सानोको फोटो, यो फोटो होइन भोटो चाहिँ, त्यो भोटो चाहिँ अहिले यसरी नाप्दाखेरि यो बराबरी हुन्छ, ताकि यति लुगाले पनि मलाई लगाइदिएर पनि अब टोयलेट नानी बच्चाले टोयलेट गर्दाखेरि होइन त्यो कपडामा टाँसिन्थ्यो अरे चाखामा पुगेर।
ए सानोको भोटो। भोटो भोटो।
भनेपछि यत्रो लुगा अनि यत्रो पनि जिउ रहेन रहेछ लम्बाइ होइन। त्यो भएको हुनाले गरेर त्यो कपडा मसँग अहिले 2 जोर यानि कि 4वटा छ, 5वटा थियो एउटा हरायो, मसँग 5वटा थियो, एउटा हराएपछि 4वटा लुगा अहिले पनि छ, त्यसको प्रमाण। अनि त्यति मात्रै नभएर मेरो बुवाले मेरो आमाले दिनुभएको गवाईहरू छ मसँग, भिडियोहरू। त्यति मात्रै नभएर गाउँको छरछिमेकीले भनेको पनि स्वत प्रमाण छ मसँग।
अब यो जन्म मृत्यु भनेको त प्रकृतिको कुरा भयो अघि।
हो
अब यो भनौँ न परमेश्वरको इच्छा अनुसारको हुने कुरा भयो, उहाँको इच्छा। अब तपाईँ अहिले स्वस्थ हुनुहुन्छ, परमेश्वरलाई महिमा भएको होस्, हुन्छ, हामी हजुरको थोरै अब भनौँ न बालापन भन्छ नि, यसो कुदी हिँड्ने, डुली हिँड्ने, एउटा पढ्ने समय होइन, स्कुल जाने आउने, यो बालापन कस्तो थियो हजुरको?
एकदम महिमा भएको होस्। हो।
ठ्याक्कै त्यो सुनाउन, कुइकुण्डामा हुँदाखेरि त्यहाँको अवस्थाहरू बुझाउन।
हो हो, त्यो पहाडी इलाकाको कुइकुण्डा भन्ने गाउँमा मेरो मानसपटलमा रहेको कहानी भन्नुपर्दा मेरो बाल्य अवस्थाको मैले थाहा पाउँदा, मेरो चेत आएदेखि थाहा पाउँदाखेरि म शारीरिक रूपमा अब अलिकति सानो होइन, अब मेरो विकासै त्यस्तो भएन ताकि नर्मलहरू हुन्छ, तर अलिकति मेरो अब मेन्टली हिसाबमा दिमाग चाहिँ अलिकति मेरो अरूभन्दा फेरि भिन्न, अलिक तृष्ण दिमागकै थिएँ म।
शारीरिक रूपमा कमजोर भए पनि मानसिक रूपमा अलिकति।
हो, अब म हेर्थेँ जहिले पनि साथीहरू म बराबरीको मसँगै जन्मेकोहरू त्यति अल्गो हुनुहुन्छ, मसँगै जन्मेको साथीहरूको चाहिँ हात खुट्टा ठुठुलो, गालाहरू भेटिने होइन, राम्रै। म चाहिँ अलिकति सुस्त, एक पावा कपडाले पुग्ने, तिन फन्का घुमाउँदा पनि अर्को होइन, अनि त्यस्तो थियो त्यो बेलामा। अनि पढालेखामा मेरो अलिकति अब्बल सानैबाट म धेरै धेरै नै तृष्ण दिमागको थिएँ त्यो बेलामा। अनि मेरो परिवार निम्नवर्गीय हो, निम्नवर्गीयको परिवारको सदस्य हो म। मेरो दाजुभाइहरू चारजना, जेठा माइला, म साइला, अनि मेरो भाइ कान्छा छ, अनि मेरो चेलीहरू चाहिँ दुईजना दिदीहरूै हुनुहुन्छ। उहाँहरू सबै म्यारिड भइसक्नुभयो र अब जेठा दाइ बाँकी हुनुहुन्छ, सायद लगन आउँछ होला चाँडै। अनि मेरो कुरा गर्दा चाहिँ निम्नवर्गीय स्कुल जानुपर्ने दिदी र म एउटै क्लासमा हामीलाई भर्ना गरिदिनु भएको थियो। जानुपर्ने स्कुल सबै दाजुभाइ दिदीबहिनीसँगै, अब खुट्टो मिल्ने चाहिँ मेरो कान्छी दिदीसँग मेरो चप्पल छ एक जोर, चप्पल छ एक जोर, जानुपर्ने स्कुल सबैजना। त्यो चप्पल कसले अगाडि खुट्टामा पारो त्यही हो जाने स्कुलको कुरा।
स्कुल।
हजुर, अब त्यो बेलामा बुवा मम्मीले किनिदिने अवस्था नभएर हो या समय अथवा विभिन्न परिस्थितिले हाम्रो मातासम्म आइनपुगेको त्यो ठाउँमा छ, गरिबी हो या के हो होइन, तर मैले थाहा पाउँदा कन्डिसन चाहिँ त्यस्तो थियो। अब त्यो एक जोर चप्पल ऊ मेरो दिदी लाएर गयो भने म स्कुल कि खाली खुट्टा जानु पऱ्यो कि नलाई बस्नु पऱ्यो घरैमा, कि मैले टिपेँ भने मेरो दिदी घरमा बस्नु पऱ्यो कि त ऊ खाली खुट्टा हिँड्नु पऱ्यो, त्यस्तो त्यस्तो अवस्था थियो होइन मेरो बाल्य अवस्था। अनि एकचोटि मलाई बुवाले त्यो त्यति बेला त बोर्डिङमा प्रयोग हुने जुत्ता हो होइन, अहिले त्यो जुत्ता बोर्डिङमा सायद संस्थागत विद्यालय सरकारी विद्यालय कुनैमा पनि छैन होला त्यो होइन, टक्रक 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 गर्ने एउटा त्यो चाहिँ चाम्रो खालको जुत्ता थियो होइन।
लाबरको
त्यो लिएको दिन म सुतिनँ गाँठेँ, धेरै दिन सुतिनँ, गजब लागेर लाउँदा पनि फेरि त्यो लाएपछि त्यो लाएर टाढो राख्ने होइन, फेरि सिरानीमा यता, किन भन्दा त्यो यसरी यसरी त्यो त्यहाँ त्यो जुत्ता त्यहाँ छ भने त्यसको बास्ना चाहिँ राम्रो आइरहने क्या त्यो बेलामा नयाँमा।
र गजब लागेर। नयाँमा।
अब त्यति मात्रै नभएर बाल्य अवस्थाको कुरा त अब चरा हान्ने होइन, गेटिसको कुराहरू, ग्याटिस लगाएको दिन त एक हप्ता जति त घरै बसाइ हुँदैन थियो, चरा हान्ने होइन, त्यो राम्रै गेटिसको त्यो रबरको बास्ना नाकमा हर्र आउने क्या। अनि अब गुच्चाहरू विभिन्न कुरा, गुच्चा त अब हामीसँग सानैबाट म धेरै राम्रै खेल्ने मान्छे हो र मेरो बाल्य अवस्थामा आवश्यकतासँग चुनौती थियो मेरो, तर त्यो चुनौतीसँगको जुन निस्किएको निखार छ त्यसले मलाई जीवनमा धेरै ठुलो पाठ सिकाएको छ। हुन त म त्यो बेलामा गुच्चा किन्ने पैसा थिएन, गेटिस किन्ने पैसा थिएन, चप्पल राम्रो लाउने पैसा थिएन, तर मसँग अहिले गुच्चा किन्ने, ग्याटिस किन्ने, सामान्य चप्पल किन्ने पैसा पनि छ, तर सँगैका साथीहरू छैनन्।
हो नि, यो अहिले तपाईँको मात्रै होइन, प्राय सबै नेपालीको एउटा भनौँ न समस्या भनौँ, अब के भनौँ, यो अब परिस्थिति भनौँ न, यस्तो रहेको छ।
हो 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 हो। अनि त्यो समयमा मैले सम्झिनु पर्दा मेरो बाल्य अवस्था अहिले त नानीहरूलाई सुनाउँदा त दन्ते कथा नै भइसकेको हो। एजेबलले पनि म त्यत्रो पुरानो त होइन, तर मैले यस्तो कथा भोगेको छु जीवनमा ताकि दुःखले कसरी पाठ सिकाउँछ भनेर मसँग गहिरो अध्ययन छ। अभावको कुराहरूदेखि लिएर अझै विद्यालयको कुरा गर्नुपर्दा मसँग साथीहरूले पढ्ने अलिकति लेखेर ख्यार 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 लेखेर फ्यालेको कपीको पानाहरू मैले टिपेर मैले भेला पारेर, त्यति बेला त चङ्गा उडाउने चलन थियो, पाना बनायो एक थोक पाना च्यातेर पानाको चङ्गा बनायो अनि गरेर यसरी फाल्थ्यो, त्यो पुतली बनाएर त्यो टिपेर ल्याएर मैले पढेको।
हजुर। पुतली
अरूले फ्यालेको डटहरू त्यति बेला त गेडी भन्थ्यो, अहिले त गेडी पनि थाहा छैन, निक्लिन्छ निक्लिन्छ थाहा छैन। त्यति बेला सबै गेडी निस्किन्थ्यो डटको होइन, यस्तो थिच्ने थियो रेनकोहरू तिन पाटे डटहरू, त्यो किन्नु चाहिँ पर्ने एकचोटिमा, वर्षमा एकचोटि किन्नुपर्ने रेनको डट, तर बेला बेलामा चेन्ज गरिरहनु पर्ने चाहिँ लिट क्या, मसी हुन्छ नि त्यो भित्रको, हो त्यो चाहिँ चेन्ज गर्नुपर्ने, बाहिरको बोक्रा त छैन नि चेन्ज।
रिफिन्ड।
साथीहरूले चलाउँदा ओर्दाखेरि गेडी निस्केकोहरू होइन, त्योहरू पुरा मैले गेडी अर्कोको निकालेर त्यो त्यसमा निडलमा हालेर चाहिँ मैले लेखेर पढेको।
प्रारम्भिक शिक्षा चाहिँ भनेपछि हजुरको कोहीकुण्डामा भनौँ न एउटा दुःख सुखमा।
हो हो हो, दुःख सुखमा।
यसरी।
अब मैले त्यो बेलामा दुःख सुख भन्दा पनि धेरै जसो दुःख भोगेँ सर। मलाई थाहा छ अहिले पनि मसँग त्यो मास्टरसँग गएर ट्रेलरसँग गएर लुगा सिलाएको मैले एसएलसी पास गरेपछि हो सर। त्योभन्दा अगाडि चाहिँ फाटा कम्पनी पाउँथ्यो, लिलामी भन्थ्यो है, एबिसी के के भन्थ्यो, अहिले ठ्याक्कै मलाई एक्ज्याक्टली शब्द त थाहा छैन सर।
मलाई पनि याद छ त्यो फाटा कम्पनी, किनभने त्यसको प्रयोगकर्ता म पनि हो।
हो फाटा कम्पनी त्यो चाहिँ पुरा रेडी हो, रेडिमेड ट्याक्कसँगले बेच्थ्यो हो, साइज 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 कहाँ थियो तर दुईवटा कुरा प्रयोग
कहाँबाट आएको थियो होइन, त्यो प्रयोग भइसकेको भनौँ न।
दुईवटा कुरा हुने, कम्मर मिल्यो भने हाइट नमिल्ने, हाइट मिलाउँ कम्मर नमिल्ने हो
त्यो समस्या हुन्थ्यो। मैले एउटा सर्ट किनेको, यो बाउला छोटो थियो, अरू सबै ठिक थियो।
हो, फिट हुने, बाउला छोटो बाउला लामो होइन, साइजहरू त्यस्तो त्यस्तै छ सर त्यो बेलामा होइन। अनि अब अहिले म अहिलेको बालबालिकालाई हेर्छु, त्यो कहानी ल्याउँदाखेरिमा त उहाँहरूलाई त एकदम दन्ते कथा नै हुन्छ सर।
अनि जे होस् हाम्रो बालापन एउटा भनौँ न लगभग लगभग सामान्य नेपालीहरू जो भनौँ न हाम्रो उमेरको नेपालीहरूको यो जीवन जियाइ चाहिँ एकै खालको छ क्या होइन सर?
हो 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 हो
गुच्चा खेल्ने त्यस्तै, ग्याटिस खेल्ने त्यस्तै, त्यो नयाँ कपडाहरू लाउन पर्ने, त्यो चप्पल बिन जिन्दगी, त्यो रिफिल सकिने होइन।
हो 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 हो
अनि त्यो परिपरि फेरि हामी त के पनि गर्थ्यौँ भने त्यो गुच्चा खेल्दाखेरि एक ठ्याक्क दुई पाना लिन्थ्यौँ क्या, कहिलेकाहीँ चाहिँ धेरै मारिने, कहिलेकाहीँ चाहिँ आफ्नो कपी भुसुकै सिद्धिने
हो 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 भुसुकै सिद्धिने हो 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 हो
होइन, त्यस्तो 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 हुन्थ्यो होइन। जे होस् रमाइलो थियो त्यतिखेरको बालापन पनि होइन, कुरा गर्नु पर्दाखेरि।
हो
अनि त्यसपछिबाट हजुर त्यहाँबाट भनौँ न फर्दर शिक्षाको लागि गाउँ कतै छोडेर कतै सदरमुकामतिर कतै बाहिरतिर आउनुभयो कि त्यहीँ के गर्नुभयो त्यसपछिबाटको जिन्दगी?
हजुर हो। मैले 2066 सालमा एसएलसी दिएको। मैले एसएलसी चाहिँ गाउँैबाट दिएँ। एसएलसीको दिनका निम्ति जुन म श्री साकमा माध्यमिक विद्यालयमा तीबाट मैले एसएलसी दिएको हो। त्यो एसएलसी दिँदा चाहिँ हामी पहिलो ब्याच हो सर। हजुर हो, पहिलो ब्याच।
एसएलसीको पहिलो ब्याच।
र अहिलेसम्म हाम्रो स्कुलमा हामी जतिको राम्रो मार्क लिएर, हामी जतिको राम्रो प्रतिशत ल्याएर उत्तीर्ण भएको विद्यार्थीहरू अहिले छैनन् होइन। हुन त केही व्यक्तिहरू हुनसक्छ, तर हामी समग्र रूपमा चाहिँ हामी एकदम राम्रो रिजल्ट ल्याएर चाहिँ हामीले पास गऱ्यौँ त्यो बेलामा।
राम्रो रिजल्ट भनौँ न सबैको।
जब म अब एसएलसी पास गरियो, बल्ल तल्ल बल्ल तल्ल होइन, बल्ल तल्ल पास गरियो। त्यो पास गरेपछि अब उच्च शिक्षा त हासिल गर्नु पर्यो, त्यसको लागि चाहिँ गाउँ छोड्नु पर्यो।
पर्यो।
एउटा किस्सा छ त्यहाँ एउटा।
सुनाउ सर।
हो, जब हामी दाजुभाइ नै, मेरो दाजु एक ब्याच अगाडि एसएलसीको, म एक ब्याच पछाडि। दाजु गत साल पनि फेल भएर मैसँग पढ्यो, तर दाजु चाहिँ श्री जातीय माध्यमिक विद्यालयमा तल झरिसकेको थियो अघिल्लो वर्ष नै। दाजुको एसएलसीको रिजल्ट बिग्रेपछि जब मसँग फाल्टै विद्यालय, तर फाल्टै विद्यालयमा अध्ययनरत, तर दोस्रो वर्ष दाईकोमा मेरो पहिलो वर्ष बराबरी भयो, सँगै पऱ्यो। कलेज के अरे हाम्रो सेन्टर पनि एउटै पऱ्यो, शिक्षा विकास।
त्यहाँ दाइ र उहाँ र मैले हामीले सँगै दियौँ एसएलसी रिजल्ट।
अँ, अँ,
अनि रिजल्ट आयो, रिजल्ट त्यति बेला चाहिँ मेरो भन्ने मोबाइल पाउँथ्यो, ए सिम पाउँथ्यो होइन, मेरो।
अँ, सिम मेरो लेखेको सिम।
अनि त्यहाँ रिजल्ट हेर्नुपर्ने त्यस्तै 6-7 रुपियाँ कति रुपियाँ लिन्थ्यो एकचोटि हेरेको रिजल्ट होइन, त्यो हालेपछि सिम्बल नम्बर हालेपछि।
उम्, उम्।
जब रिजल्ट आयो भनेर सुन्यौँ, सुनेपछि रिजल्ट हेऱ्यो, प्लाट्टै मेरो पास भएको देखायो।
ब्लड है।
देखायो, दाईको देखाएन।
अँ,
नदेखाएपछि टावरको समस्या होला भनेर डाँडा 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 चाहिँ टावर खोज्दै रिजल्ट चेक गर्दा गर्दा साँच्चै चाहिँ दाईको रिजल्ट बिग्रेको रहेछ।
अँ, अँ,
अब त्यति बेला अनएक्सपेक्टेड भयो, किन भन्दा दाई सिनियर हो जे भए पनि, अनि म हो दुई पास हुन्छ चाहिँ लागेको थियो।
उम्, अँ। त्यही पनि दुई क्लास दोहोरिसक्नु भएको।
जब एसएलसी पास रिजल्टको रिजल्ट आएपछि उच्च शिक्षा गर्नुपर्ने, अब त्यही त हो होइन, पढाइमा आर्थिक नै चाहिन्छ सबैभन्दा पहिला।
उम्, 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 उम्,
त्यसरी मैले मेरो आफ्नै काकालाई 2000 रुपियाँ पैसा मागेँ।
उम्, हजुर।
2000 रुपियाँ पैसा मागेँ, तर उहाँले मलाई इन्कार गर्नुभयो, दिनु भएन।
उम्, उम्,
त्यो 2000 नदिइसकेपछि मसँग पैसाको नाममा एकै रुपियाँ छैन।
उम्,
त्यति बेलासम्म म न कमाउने न केही थिइनँ होइन, पढाइमा मात्रै ध्यान दिएँ।
उम्,
अनि जब 2000 रुपियाँ पनि नपाइसकेपछि म धेरै दुखित भएर मेलोमा काम गरेँ।
उम्,
अनि परिवारले पनि अब पैसा पढ्नकै निम्ति खर्च गर्ने गरेको थिएन अवस्था होइन।
उम्, उम्,
अनि मेरो हेड सर हुनुहुन्छ चन्द्रबहादुर राई, म अहिले पनि मिस गर्छु उहाँलाई।
उम्, उम्,
र उहाँ जत्तिकै वृद्ध हुन्, म जत्तिकै शिखरमा चढुन्, तर मेरो मार्गनिर्देशकमा हर सुख दुःखमा साथ दिने हुनुहुन्छ उहाँ।
उम्, उम्,
शिक्षकमा चन्द्रबहादुर राई, शिक्षिकामा कृष्णमाया राई।
उम्, उम्,
उहाँ मेरो विरोधी नै लाग्नु होला दुवैजना, उदाहरणको लागि है, मेरो विरोधीमै लाग्नु होला, मेरो खैरे खन्नु होला, तर उहाँहरूप्रति मेरो हेर्ने दृष्टिकोण लाइफ टाइम, मेरो जीवन पर्यन्तभरि म उहाँहरूलाई सकारात्मक दृष्टिकोण राख्छु, ताकि त्यति बेला मलाई धेरै गाइडेन्स गर्नुभयो।
उम्,
राइट now अहिले पनि उहाँहरूले मलाई धेरै गाइडेन्स गर्नुहुन्छ, तिलक कहाँ छौ, के गर्दैछौ, कसो छ, के छ होइन, यस कस्तो छ कन्डिसन, कस्तो छ अवस्था होइन, सबै कुरा उहाँहरूले मलाई निगरानी गरिरहनुहुन्छ।
उम्, उम्, उम्,
त्यो निगरानी र उहाँहरूले गर्नुभएको म प्रतिको प्रेरणा छ नि, जो कोहीले पाउँदैन, त्यो गाइडेन्स चाहिँ त्यस्तो छ उहाँहरूको होइन।
उम्, उम्,
अनि उहाँले चाहिँ अब मेरो परिवारसँग कुरा गर्दा तिलकको धेरै राम्रो पढाइ छ, तिलकलाई चाहिँ बरु भाँडा मोलाएर भए पनि पढाउनु भन्ने खालको कुरा गरेपछि अब जानुपर्ने भाँडा मोल्नुको लागि कहीँ जानु पर्यो, जाने वातावरण भएन, न टेक्ने हाँगा न पक्रिने डाला होइन।
उम्, उम्, उम्,
तर कता के कता के हुँदाखेरिमा अब विराटनगरतिर जाने कुरा भयो, विराटनगरतिर जाने कुरा भयो। तर विराटनगर जाने कुरामा पनि अब कहाँ जाने त,
उम्। पूर्वको ठुलो सहर विराटनगर।
हो ठुलो सहर विराटनगर, कहाँ जाने त, के गर्ने त भन्दाखेरिमा त्यहाँ पनि कोही माध्यम मैले पाइनँ।
उम्,
मेरो इच्छा के भने मैले शिक्षाको निम्ति घर छोड्नुपर्छ सँगको सरकार होइन,
उम्,
मैले शिक्षाको निम्ति गर्नुपर्ने त्यागप्रति म चिन्तित थिएँ।
उम्,
के गर्नुपर्छ जे पनि गर्न तयारी क्या शिक्षाको निम्ति।
उम्, उम्,
भाँडा मोल्नु परको छोडिदिनुहोस् कुरा, मलाई कलेज पढ्ने त्यति बेला कलेजै थियो होइन, 11-12 पढ्नका निम्ति मैले कस्तो चुनौती रच्नुपर्छ, कस्तो चुनौतीको सामना गर्नुपर्छ त्यो म तयारी थिएँ।
उम्, उम्, उम्,
तर त्यसमा मलाई सपोर्ट चाहिँ अरू कोही नभएर मेरो जेठी दिदी, मेरो आदरणीय खड्गमाया राई जेठी दिदी हुनुहुन्छ, उहाँद्वारा त्यो मैले अभिभावकत्व पाएँ।
उम्, उम्, उम्। भनेपछि भाइको यो शिक्षा अगाडि बढाउनको लागि यो पढ्न चाहिरहेछ भन्ने भएपछि दिदीले सहयोग गर्नुभयो।
हो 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 आदरणीय भेना उत्तम राई अनि दिदी, मैले नाम छुटाउनै हुँदैन, खड्गमाया राईले चाहिँ मलाई सपोर्ट गर्नुभयो, ताकि ल दिदी म आउँछु भनिसकेपछि ल आइज, कामसाम गर्नु यताउति, अब कलेज जानु भन्ने कुरा भइसकेपछि ल म त्यति बेला छड्के झोला पाउँथ्यो, त्यो छड्के झोलामा कपी डट छैन केही, पहिल्यै सिद्धिको, अझै भएको दुई जोर एक जोर कति हो लुगा मैले पोको पारेर झरेँ।
उम्,
अब साथीहरूले भन्छन् अब छेत्री ब्राह्मणहरूसँग प्रतिस्पर्धा गर्न सकिँदैन साथी हो, अब उनीहरूसँग चाहिँ पढाइ सकिँदैन, अब तर जे जस्तो भए पनि पढ्नुपर्छ भनिसकेपछि मेरो हितैषी साथी सन्तोष राई र म चाहिँ झऱ्यौँ।
उम्, उम्, अहँ, अहँ,
सन्तोष राईले आफ्नो पारिवारिक अवस्था अथवा उसको केही आफ्नो योजनाले गर्दा छोड्यो होइन, मैले निरन्तरता दिएँ।
उम्, उम्,
अनि अब पढ्दैछु, अब फर्स्ट क्लास टेस्ट भएको थियो। त्यो क्लास टेस्टमा चाहिँ इन्टरनल इक्जाम, त्यो इक्जाममा चाहिँ जो फर्स्ट हुन्छ त्यो मान्छेले चाहिँ 3 महिनाको मन्थली फी चाहिँ छुट, सेकेन्ड हुनेले 2 महिनाको, थर्ड हुनेले 1 महिनाको छुट थियो। त्यसमा अब ईश्वरको इच्छा भएर हो म फर्स्ट भएँ। ताकि मेरो साथीहरूले मलाई अब आर्यन समुदायसँग चाहिँ पढ्न सकिँदैन, प्रतिस्पर्धामा जान सकिँदैन भन्ने कुरा गरिरहँदाखेरिमा म एउटा पहाडे केटो, कट्टु लाएर फ्याट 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 पड्काउँदै चप्पल हिँड्ने मान्छे, त्यहाँ गएर म प्रथम भएँ। जब म प्रथम भइसकेपछि मैले 3 महिनाको छुट पाएँ कलेजमा।
कलेजमा।
त्यो बेलामा मभन्दा पनि मेरो दिदी धेरै खुसी हुनुभयो। जब म 3 महिनाको छुट्टी पाइसकेपछि त्यो जुन चाहिँ तिर्नुपर्ने रकम तिर्नु नपर्दाखेरिको खुसी जीवनमा कमैचोटि भेट्छु म।
हो नि, एउटा त्यो जीवनको सङ्घर्ष गरिरहेको केटो होइन।
किन भन्दा हो सङ्घर्ष गरिरहेको केटो, मलाई अहिले पनि थाहा छ ताकि मैले खाजा पनि नखाइकन, खाजा खाने समय थियो मसँग तर पैसा थिएन।
हजुर।
हो दिदीले दिनुहुन्थ्यो तर सधैँ दिदीले दिएकोले पुग्ने अवस्था थिएन नि त, घरबाट पनि सपोर्ट चाहिन्थ्यो, घरबाट थिएन। त्यो बेलामा मलाई कैयौँ दिनहरू खाजा नखाइकन चाहिँ कलेजहरू बिताएको याद छ। अनि म सकिहाल्छु कलेज प्लस टूको। त्यस पछाडि 11को इक्जाम आयो। 11को इक्जाम दिनुपर्ने बेलबारीमा दिनुपर्ने। त्यो बेलामा त फेरि साइकल भएको हिरो, साइकल टक्कसँगले अब हामीले अरूकै मागेर भए पनि अब साइकलमा गएर होइन भाडासाडा खोज्ने आउने होइन, त्यो थियो। दिदीले मलाई सपोर्ट गर्नुभयो। जब म साइकल लिएर जाँदै थिएँ, जाँदा जाँदै म पुलमा एक्सिडेन्ट भएँ होइन, झोलुङ्गे पुलमा एक्सिडेन्ट भएर अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर दुईवटा अनि यहाँ एउटा 3वटा चाहिँ मेरो दुलो परेको यहाँ। अब यत्रो ओठ छ, इक्जाम दिनुपर्ने छ, र पनि बसेर दियौँ, बसेर राम्रै दिएँ मैले। अनि जब चाहिँ त्यो पनि फेरि कलेजले हामीलाई अफर थियो, जब 11को इक्जाममा पास हुन्छ, फर्स्ट हुन्छ, त्यो मान्छेलाई, त्यो विद्यार्थीलाई चाहिँ प्लस टूमा 12 फ्री। यस्तो राम्रो अवसर, त्यो सुनेपछि अझै अवसर थपियो, मलाई चुनौती थपियो। किन त मैले वान अफ the best दिनुपर्छ। त्यो बेलामा मलाई फर्स्ट 11मा क्लास टेस्टमा इन्टरनल इक्जाममा फर्स्ट भएको तना त्यो प्रेसर फाल्टै थियो। अनि त्यसले मलाई त्यो प्रेसरले हानेको अहिले कक्षा 12 फ्री पढ्नु पर्नेछ। मैले त्यो मेहनत गरेँ, त्यो मेहनतमा पनि म सक्सेस भएँ। जब मेरो अत्यन्तै राम्रो अङ्क आएको छ, अत्यन्तै राम्रो अङ्क आएर म कलेजमा प्रथम भएँ 11मा।
11मा। 11मा। 12 फेरि पढ्नु पर्यो।
हो 12 फेरि पढेँ,
भने चाहिँ जे होस् एउटा जेहेन्दार विद्यार्थीको रूपमा हजुरले आफूले उभ्याउनु भयो त्यतिखेर।
ओ उभ्याएँ मैले।
यो भन्दै गर्दा ख्रिस्टलाई चाहिँ यो बेलासम्ममा चिनिसक्नु भएको थियो कि चिन्न बाँकी छ कि अझै के छ हजुरको जीवनमा? येशू ख्रिस्ट चाहिँ हजुरको जीवनमा ठ्याक्कै कहिले चाहिँ प्रवेश गर्नुभयो, कहिले आउनुभयो, येशू ख्रिस्टलाई कहिले चिन्नुभयो हजुरले? यता जाउँ न।
ठिक छ, अब जीवनको केही अध्याय बाँकी नै छ, अहिले त्यहाँ जाउँला। प्लस टूसँग पछाडि फेरि ख्रिस्टसँगको कुरा आउँदाखेरि चाहिँ हामी कुनै न कुनै हिसाबले ख्रिस्टलाई चिन्नका निम्ति 2053 सालमा सफल भयौँ। 2053 साल माघ 15 गतेको दिन हामीले हाम्रो परिवारले चाहिँ आधिकारिक रूपमा बप्तिस्मा लिएको हो।
सबै परिवार।
हजुर, सबै परिवारले, हामी दाजुभाइ, सबै दाजुभाइ होइन, चारैजना अनि दुवैजना दिदीबहिनी, बुवा आमा गरेर सबैजनाले चाहिँ ख्रिस्टलाई चिन्ने मौका 2053 सालमा पायौँ। ताकि म त्यति बेला धेरै सानो थिएँ। त्यो सानो अवस्थामा पनि त्यो बेलामा ख्रिस्टलाई चिन्ने मौका पाइरहेँ नि जति बेला, त्यसको चाहिँ कारणले गर्दा नै म यो ठाउँमा उभिएको छु। किन भन्दा यदि परमेश्वरको इच्छा म प्रतिको नभएको भए, मेरो परिवारप्रतिको नभएको भए म यहाँ होइन, यति बेला कहाँनिर माल खाँदै अड्डामा होइन, 10-20 रुपियाँको यसो चराचुरु खाँदै होइन चाहिँ मेला बजार धाउँदै, एउटै लुगाले चाहिँ 3टा चारवटा मेला बजार भर्दै, साथीहरूसँग झैझगडा गर्दै बा मेरो अङ्गमा भङ्ग हुने गरेको बा अरूलाई नराम्रो कुटपिट गर्दै हिँड्थेँ कि। तर म जुन अहिले अवस्थामा छु त्यसको सबै श्रेय चाहिँ म ख्रिस्टलाई दिन चाहन्छु।
हजुर त भनेपछि सानै उमेरदेखि एउटा क्रिस्चियन परिवारमै हुनुहुँदो रहेछ जे
एकदमै एकदमै हो हो हजुर हो हो। त्यो बेलामा यस्तो थियो सर,
त्यही भएर सबै कुरा यहाँ पनि जोडिन्छ कि हजुरको।
एकदम मैले भने त मेरो सफलताको पछाडि प्रयास फाल्टो ठाउँमा छ, समय अवस्था त्यस्तो थियो होइन, धेरै क्रिटिकल हो।
अब
मेरो जन्म त्यो बच्चा रगत र मासुमा यत्रो छालामा, त्यो छाला कपडामा चाहिँ टाँसिने गरेको बच्चा यति बेला त बेबी ट्युब कि कोनि केमा राख्नुपर्छ अरे भन्ने कुरा सुन्ने। म कोलाको पातमा चाहिँ सुतेर हुर्केको, अरू कपडामा राख्नु त टाँसिहाल्थ्यो छाला, कोलाको पातमा राख्ने बच्चालाई अहिले यो उपलब्धिसम्ममा मेरो उपलब्धिको सीमा छैन सर होइन। यो कसैको हिसाबमा यो उपलब्धि ठुलो हुनसक्छ, कसैको हिसाबमा यो उपलब्धि केही पनि नहुन सक्छ, तर मेरो जीवनमा यो उपलब्धि जतिको ठुलो केही पनि होइन सर। म जीवित छु, मैले गरेको भोलिको दिनमा धन सम्पत्ति कमाउला नकमाउला त्यो ठाउँमा छ, तर अहिलेको अवस्थासम्ममा हेर्दा म जीवित रहनु नै सबैभन्दा ठुलो कुरा हो।
हो नि, परमेश्वरको आशिषले।
एकदमै परमेश्वरको आशिष नभएको भएदेखिलाई के थाहा बा त्यो डक्टरले भने जस्तै म पेटैमा पो मर्थेँ कि।
त्यही त।
त्यो भएको हुनाले गर्दा म यो सबै श्रेय, सबै कुराको श्रेय म इक्जाम दिँदा प्रत्येक इक्जाममा प्रत्येकचोटि सबै विषयमा म प्रार्थना गरेर जान्थेँ सर, इक्जाम दिनुभन्दा अगाडि होइन। म काहीँ कुनै कार्यक्रममा म एटेन्डेन्स हुनुपर्ने छ, त्यहाँ मेरो प्रेजेन्ट छ भने, प्रस्तुति छ भने म पहिला ख्रिस्टलाई राखेर अगाडि बढ्छु म। र स्टिल अहिले पनि म कुनै कामहरू गर्नुपर्ने छ भने म आफै निर्णय कहिले पनि गर्दिनँ, अलिकति टेक मोर टाइम लिएर नै म थोरै काम गर्छु सर।
त्यही कारणले गर्दाखेरि एउटा भनौँ न ख्रिस्टमा भएकै कारणले गर्दा पनि विभिन्न चाहिँ नराम्रो भनौँ न त्यस्तो बानी आनी बानीबाट चाहिँ बचियो।
हो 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 हो
त्यही भएर तपाईँ एउटा भनौँ न सबै कुरामा स्कुलहरूमा लगायत आफ्नो जीवनमा सफल हुनुभएको कथाहरू अहिलेसम्म हामीले सुन्यौँ।
हो एकदमै सर, एकदम हजुर।
परमेश्वरलाई धन्यवाद हुन सकेको होस्। अलिकति प्रेम विवाह परिवारतिर जाउँ न अब, होइन? अब त कुइकुण्डामा जन्मेको केटो जाँदेतिर झरेर पढ्ने बेलासम्ममा त हिरो यङ होइन, एउटा अब छ्याप्प टिनेजले छोपेको भइसकेको अवस्था।
एकदम रमाइलो कुरा आयो सर।
कतिखेर चाहिँ प्रेममा परियो, कतिखेर चाहिँ विवाह गरियो, के भयो?
जीवनको उत्तराधारमा आउँदाखेरिमा प्रेमको प्रसङ्ग त कमै मानिसलाई मात्रै म गर्छु होइन, किन भन्दा मसँग प्रेमको चाहिँ प्रेमिकाको चाहिँ कमै इन्ट्री हो सर मसँग। हो तपाईँले भन्नुभयो चट्ट च्याट्ट परेको हो, म पहिलाबाट नै अब जे होस् जब चाहिँ अलिकति मैले रोग पचेँ होइन, जब मेरो फिजिकल फिटनेस अलिकति हुन थाल्यो, अब थोरै मासुहरू भरिन थाल्यो खाली ठाउँमा होइन, होला नजरमा त सबैको राम्रो नराम्रो हुन्छ, मोरप्रतिको होइन दृष्टिकोण फरक होला व्यक्ति पछि, तर मेरो स्कुल बेला जब म एसएलसीसम्म दिएँ त्यति बेलासम्ममा मैले प्रेमिका भन्ने कुरा त मेलै नै पाएको थिइनँ सर मैले। किन भन्दा प्रेमिका म थाहा पाउँथेँ होला कति बेला भन्दा म सुखमा हुर्केको भएँ। मलाई यति साह्रो प्रेमिकाप्रतिको त्यो दृष्टिकोणै मसँग गायब भयो ताकि म गरिबीले त्यति मलाई थिचेको थियो सर, अभावले मलाई त्यति पिल्साएको थियो ताकि मैले मेरो आवश्यकता अनि मेरो कर्तव्य भन्दा अरू कुरो मेरो विलासी जीवन कुनै पनि रहेन। मैले जब एसएलसी दिएँ त्यस पछाडि मेरो +2 जब यात्रा भयो त्यहाँदेखि केही प्रतिशतसम्म म प्रेमिकाप्रति आकर्षित हुन थालेको हो। नभए त्योभन्दा अगाडि हाई येल्लो ठाउँमा छ होइन, के छ कसो छ ठाउँमा छ, तर प्रेमिकाकै रूपमा हेर्ने कुरामा चाहिँ म धेरै नै कमजोरी थिएँ सर।
त्यसपछिबाट हजुर विवाहित हो नि अहिले, होइन?
हजुर अहिले विवाहित सर म।
कसरी अहिलेको हाम्रो हजुरको श्रीमतीसँग, बहिनीसँग कसरी जोडिन पुग्नुभयो, कसरी चाहिँ भनौँ न भनौँ न पहिलो देखाइ भन्छ नि, त्यताबाट जाउँ न, कसरी भयो पहिलो देखाइ चाहिँ?
हजुर हजुर हजुर,
पहिलो ठ्याक्क हुन्छ नि, ओहो मैले चाहिँ यहाँ देखेको थिएँ भन्ने एउटा होइन रोमाञ्चित क्षण।
हो हो। जब मेरो श्रीमतीसँग भेट हुने कुराको जोड्दा चाहिँ एउटा किस्सा छ होइन, ताकि कस्तो भन्दा जब म +2 पढेँ अनि अब +2मा त त्यही त हो होइन, कलेज लाइफमा भइसकेपछि आफ्नो आफ्नो तरिकाको सबै कुरा हुन्छ। अनि म चाहिँ प्राय कमै मात्रामा केटासँग बस्थेँ, कारण म केटीप्रतिको आकर्षित होइन, फोकस, मेरो फोकस थियो। मलाई यति मेन्टालिटी थाहा थियो ताकि महिला भनेको पढाइमा तृष्णा हुन्छ, महिला धेरै तिखो पढ्छ, पढाइप्रतिको धेरै बुझेको कुरा चाहिँ महिला हो भन्ने कुराले गर्दा म महिलासँग बस्ने कुरा म अलिकति भयो क्या। पुरुषहरू पनि हुनुहुन्थ्यो हो, घुलमिलमा आउँदा होइन, घुलमिल अलिकति महिलासँग भयो।
घुलमिल पढाइले
जब म मेरो श्रीमती प्रतिमा लिम्बू हो, प्रतिमा लिम्बूसँग मेरो कक्षा 11मा देखभेट भयो। म यस्तो चाहन्थेँ ताकि मैले जीवनसाथी छान्नु पऱ्यो भने म रूपसँगको, धनसँगको, सम्पत्तिसँगको, स्टिल पढाइसँग पनि मेरो त्यति दाँजो हुँदैन थियो होइन। अब केही काहीँ मनमा कतै कसो त हुन्छ नै होइन, तर पनि विशेष गरेर चाहिँ आफ्नो व्यवहार कस्तो छ अनि मेरो व्यवहारसँगको मेरो केमिस्ट्रीसँगको मिल्ने मैले भेट्छु कि भेट्दिनँ भन्नेतिर पनि हो क्या केही हदसम्म। त्योमा मैले प्रतिमा, मेरो मिसेस, अहिले मिसेस छ, प्रतिमासँग थोरै इन्ट्रेक्सन चाहिँ मैले बढाएँ होइन।
11मा।
11मा जब कक्षा 11को इक्जाम भयो, इक्जाममा मैले उसलाई बेतना भन्ने सिमसार, त्यो सिमसारमा चाहिँ अन्तिम सेकेन्ड लास्ट थियो होला सायद, त्यो दिन घुम्नुपर्ने थियो। त्यो घुम्नुपर्ने दिनमा साइकलमा गएर गयो अनि मैले त प्रस्ताव राखेँ सर, अब म तिमीलाई मन पराउँछु होइन, चाहिँ विभिन्न कुरा गरेँ होला त्यति बेला, सबै थाहा छैन, तर प्रस्ताव राखेँ मैले, सर मैले मन पराउँछु तिमीलाई, तिमी के गर्छौ भनेर भन्दा उसले थोरै इग्नोर होइन तर प्रेमप्रति तृष्णा कम भएको देखायो उसले त्यति बेला।
जे होस् प्रस्ताव राखियो। त्यति बेला।
मेरो स्वभाव जिद्दी छ फेरि, त्यो स्वभावलाई मैले त्यहाँ प्रस्तुत गरेँ, होइन नि त्यसो होइन, अब यदि तिम्रो छैन भने, यदि अहिले स्टिल तिमी सिङ्गल हो भने चाहिँ थोरै मैले पनि बढाउँ, मैले अब माया गरिसकेँ गरौँ भनेर भन्दाखेरिमा उसले मलाई समय माग्यो, बेलुका समय माग्यो।
सिङ्गल हो भने अगाडि बढाउँ।
बेलुका चाहिँ रिजल्ट आयो होइन, रिजल्ट आयो, सकारात्मक रिजल्ट आयो, सकारात्मक रिजल्ट आयो। त्यो बेलामा म यति भइसकेको थिएँ ताकि उसले मलाई यदि नो भनिदिएको खण्डमा म के गर्छु होला, किन भन्दा मेरो दायाँ बायाँ थिएन क्या। केटीहरू अब साथीहरू त हुन्छ नि त, हरेक साथीहरू हुन्छ, तर मलाई यस्तो लाग्थ्यो ताकि त्यो साथीहरूसँगको र प्रतिमाको हेर्ने दृष्टिकोण नजरै मेरो फरक क्या सर। अनि जब मेरो अहिलेको श्रीमती, अब त्यो बेलाको प्रेमिका चाहिँ उसको पनि ब्याकग्राउन्डमा कुरा गर्छु होइन, ऊ चाहिँ फुटबल राम्रो प्लेयर हो, डिफेन्डेन्स हो होइन, लेफ्टी डिफेन्डेन्स हो। उसको नागरिकता नै इन्डिया फुटबल खेल्न जाने बेलाको बनाएको छ होइन, इन्डिया जानुपर्दा नागरिकता बनाउनु पर्ने रहेछ, त्यति बेलाको छ। अनि उसले जिल्ला स्तरीय फुटबल पनि खेलेको हो, नेसनल अब इन्डिया पनि गएर खेलेको प्रतिमा लिम्बू। अनि फोटो पत्र पत्रिका पनि छ होइन। अनि अब विभिन्न जिल्लामा जस्तै तेह्रथुम भयो, धनकुटा भयो होइन, अन्य चाहिँ जिल्लाहरूमा तल के अरे विराटनगरतिर, पचामतिर भयो होइन, विभिन्न खेलेको। अब यहाँ विराटनगर, यहाँ काठमाडौँ आउने खेल्ने होइन, विराटनगर त्यो स्टेडियममा खेल्ने व्यक्ति। अब म त्यो केटोलाई अब अलिकति मिलेन कि क्या हो जस्तो जस्तो पनि लाग्यो होइन, सुहाउँदो
र अहिले हेर्ने हो भने अब के भन्छ त्यो उहाँ त अब त्यो ठाउँमा त्यो क्षेत्रको त एउटा झन्डै झन्डै सेलिब्रेटी जस्तो।
लेभल सेलिब्रेटी जस्तो हो। अनि सेलिब्रेटी जस्तो, तर म पनि कम थिइनँ फेरि होइन, कलेज डबल टप तर घमण्ड थिएन मसँग।
त्यस पछाडि मैले प्रस्ताव गरेपछि बेलुका उसले स्वीकार गरेपछि हाम्रो यात्रा सुरु भयो।
उम्, उम्, उम्,
त्यस पछाडि मैले अब कति कुरामा उसलाई ज्ञानप्रति अब कम चासो देऊ, पढाइमा देऊ भनेर भन्दा पछाडि उसले त्यसै पनि गरौँ।
उम्, उम्, उम्,
अनि त्यस पछाडि हामीले 2069 साल चैत्रको 29 गते चाहिँ हामी विवाह बन्धनमा बाँध्यौँ।
उम्, उम्, उम्,
अनि मेरो प्रेम विवाह हो, लभ म्यारिज हो।
उम्। जे जस्तो राम्रो एउटा भएछ होइन, प्रेमले मूर्त रूप लिएछ।
हो हो। विशेष गरेर मेरो परिवारको कुरा गर्दा चाहिँ सफलताको पछाडि परिवारको ठुलो हात हुन्छ सर, होइन?
उम्, उम्, उम्। 69 सालमा हजुरको 69 सालमा बिहे भयो।
हजुर हजुर
त्यसपछिबाट अब भनौँ न अहिले 83 सालसम्म आइपुग्दाखेरिको अलिकति अब भनौँ न एउटा पारिवारिक जीवन होइन, अब अलिकति यहाँ त साँच्चै भन्ने हो भने विवाहदेखि सुरु हुन्छ भन्छ नि होइन, एउटा मानिसको जीवन चाहिँ सही ट्र्याक लिन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।
हजुर हजुर। हो हो हो
हुन त परमेश्वरले दिनुभएको यो शरीर जन्मेदेखि मृत्युसम्मको हाम्रो महत्त्वपूर्ण छ।
हो।
त्यही पनि अब सांसारिक भनाइको कुरा गर्दाखेरि परिवार 69 सालमा हजुरले बिहे गर्नुभयो, त्यसपछिबाट यहाँसम्म आइपुग्दा यो 83 सालसम्म आइपुग्दाको रमाइलो कुराहरू, तिता मिठा कुराहरू त्यता जाउँ न सर।
अनुभवको कुरा गर्दा महिलालाई बुझ्ने मौका पाएँ सबैभन्दा पहिला बिहेपछि, होइन?
बिहेपछि।
जब मैले महिलालाई के बुझेको रहेछु भने नि सर, महिला भनेको त एउटा बाज्ने मेल हो, होइन? किन भन्दा मेरो दिदीबहिनीसँग म बाझ्थेँ नि त, होइन? मेरो दिदीसँग बाझ्थेँ, उही पुरुष जस्तै हो, झगडा सगडा गर्ने मात्रै, कपाल लामो, यति मैले बुझेको हो महिला, होइन? त्योभन्दा अरू मैले बुझेको थिइनँ। तर जब मेरो जीवनमा महिलाको उपस्थिति भयो 2069 सालमा प्रतिमा आउनुभयो आई, त्यस पछाडि महिलाको साँच्चै महत्त्व मैले त्यहाँबाट बुझेँ।
प्रतिमा आउनुभयो।
जब म कुनै कुराले निराश छु, उसले मलाई ढाडस दिन्छ, उसले मलाई साथ सहयोग गर्छ। म अभावमा हुँदा पनि उसले मलाई दिनुपर्ने हौसला, निराशमा पनि हौसला दिन्छ। अनि मलाई थाहा छैन मैले लुगा लाएर यहाँ राखेपछि कसैले धोइदिन्छ भन्ने मलाई थाहा थिएन क्या। त्यस पछाडि मात्रै चाहिँ मैले लगाएको लुगा पनि धोइदिने मान्छे हुँदो रहेछ भन्ठाने क्या मैले। मेरो बुझाइ यस्तो ताकि मेरो न्यारो होइन, मैले त्यतिसम्म पनि मैले त्यो बेलामा त्योभन्दा अगाडि मैले साथीत्व पाएको थिइनँ रहेछु क्या महिलाप्रति, मैले बुझेको थिइनँ रहेछु।
बिहेपछि।
असल जीवनसाथी पाए पछाडि महिलाको महत्त्व मैले प्रष्ट रूपमा बुझेँ। महिलाले हाम्रो जीवनमा खेल्ने भूमिका सबैभन्दा ठुलो हुन्छ सर। म को हो भन्ने खालको कुरो मेरो प्रस्तुतिमा भर पर्छ, तर त्यो प्रस्तुति सँगसँगै कार्यान्वयन गर्नको निम्ति उत्प्रेरणा चाहिँ महिलाद्वारा पाइँदो रहेछ क्या सर।
हो नि सर, हो नि।
मेरो अहिले पारिवारिक हिसाब गर्दाखेरिमा मेरो एउटा छोरा एउटा छोरी छ, होइन? 11देखि 12 वर्ष हिँड्दै गरेको मेरो छोरा अहिले 8मा पढ्छ, अनि धेरै ठुलो भइसक्यो।
ठुलो भइसक्नु भएछ।
अनि मेरो छोरी चाहिँ 9देखि 10मा हिँड्दैछ, ऊ 7मा पढ्छ। मेरो छोरा एसन राई हो, छोरी एल्सिका राई हो। अनि जब परिवारमा बालबच्चाको जब श्रीमान श्रीमतीको सम्बन्ध छँदैछ, होइन, एक आपसमा पारस्परिक, अझै छोराछोरी भइसकेपछि परिवारप्रतिको माया ममता अझै बढ्ने रहेछ सर। पूरक क्या सर त्यसमा, पूर्ण परिवार हुँदो रहेछ।
पूर्ण परिवार भयो।
अब म कहानी ल्याइहाल्छु मेरो परिवारमा। मेरो जब मैले 2070 सालमा +2 पास गरेपछि मैले पढाइ छोडेँ। पढाइ छोडेपछि म जागिरमा लागेँ, होइन? जागिरमा कोअपरेटिभमा काम गरेँ मैले, 9 वर्ष म्यानेजर काम गरेँ श्रीमतीसहित। त्यस पछाडि बालबच्चा जन्माउने पनि सँगै भएपछि निरन्तर रूपमा भयो। अनि जब 69 70 वैशाखमा जन्मिएपछि मेरो छोरा जन्मियो। अनि रेगुलर फेरि 23 महिना पछाडि फागुन 25 गतेको दिन छोरीको जन्म भयो, होइन? मेरो परिवारमा जब छोरा र छोरीको जन्म भयो त्यस पछाडि हाम्रो परिवारले अर्कै रूप लियो, हामी पूर्ण भयौँ। अनि त्यसैको बावजुद विभिन्न समस्याको बावजुद पनि हामीले परिवारमा पूर्णता आउने भइसकेपछि यो सबैको कारण ब्याकग्राउन्डको चाहिँ सबै कुराको श्रेय आदर्श चाहिँ ख्रिस्ट नै हुनुहुन्छ। सृष्टिकर्ता उहाँ हो।
हामी त एउटा माध्यम मात्र हो बुवामा त। र
हजुरको श्रीमती प्रतिमा पहिले नै ख्रिस्टलाई चिन्नु भएको थियो कि हजुरसँग आएपछि अरूसँग जोडिएपछि ख्रिस्टमा सँगै हुनुभयो?
हजुर यसो भयो, कसो भयो भन्दा मेरो श्रीमती ब्याकग्राउन्ड चाहिँ किराँती होइन, किराँत धर्म मान्ने, किराँती होइन, किराँत धर्म मान्नुहुने परिवारबाट आउनुभएको।
लिम्बू, राई लिम्बू।
अनि म चाहिँ क्रिस्चियन। त्यहाँ पनि अलिकति हाम्रो विषयमा नाइ नास्ति भन्ने कुरो नै भएन क्या। जब उसले यस भनिसकेपछि त सबै यस भइहाल्यो नि। मसँगको राम्रोपट्टि राम्रो पक्ष मात्रै यस, अरू नो भन्ने कुरा त हुँदैन। अनि प्रतिमाको राम्रो कुरा मात्रै यस, अरू त नो भन्ने कुरा भएन होइन। त्यो भएर म जे छु ओके
सबै स्वीकार्नु भयो। तपाईँले उहाँको स्वीकार्नुभयो, उहाँले तपाईँको स्वीकार्नुभयो।
हो, एकदम एकदम।
ए।
त्यस पछाडि हामीले उसलाई ग्रहण गरेर बप्तिस्मा दिएर अहिले चर्चको
भनेपछि एउटा भनौँ न ख्रिस्टमा पूर्ण परिवार अहिले
एकदमै
थालनी सुरुवात जे जस्तो भए पनि अहिले ख्रिस्टमा पूर्ण परिवार हुनुहुन्छ होइन।
एकदम पूर्ण परिवार छौँ सर अहिले हामी।
ल कस्तो रमाइलो हजुरको कुरा सुनियो, परमेश्वरलाई महिमा भएको होस् हगि।
हजुर हजुर,
अनि छ नि सर, अब अहिले भनौँ न मण्डलीको अगुवा भएर काम गरिरहनु भएको छ, अलिकति कुरा गरौँ न, कस्तो छ सर सेवा सङ्गति के छ?
हो हो। सेवा सङ्गति असाध्यै राम्रो छ सर। होला ऊ बेलामा पनि सबैजना मोसालाई मन पराएन, सबैलाई पावललाई मन पराएन सबैले होइन।
हो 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 नि, हो नि।
किन भन्दा मोसालाई पनि गनगन गरेर चाहिँ विभिन्न घटनाहरू घटेको छ होइन। हामीसँग सबै सन्तुष्ट छ भन्दिनँ मसँग, तर मलाई जहाँसम्म लाग्छ मैले अरू मण्डली परिवारको सदस्यहरूको निम्ति दिलो ज्यान दिने प्रयास गर्छु सर। किन भन्दा हामी त परिपूरक हो नि।
हो नि।
मण्डली छैन भने अगुवा पास्टरको कुनै भ्यालु हुँदैन, अनि अगुवा पास्टर अथवा नेतृत्व बेगर पनि मण्डलीको कुनै अस्तित्व हुँदैन। किन भन्दा भेडाको हुनुपर्छ होइन।
गोठाला र भेडा त सँगसँगै हुनुपर्छ।
तर जसरी पहिला पनि त अब मोसाको पालामा जब मोसा दशाज्ञा लिन सिनै पर्वतमा गएको बेला ढिलो भयो, त्यो ढिलो हुँदाखेरिमा जब नेतृत्व चाहिएको थियो त्यो हारूनले गर्यो होइन। त्यो बेलामा नेतृत्व त्यो नराम्रो पक्ष आफ्नो ठाउँमा छ, तर नेतृत्व चाहिन्छ नि त होइन, नेतृत्व चाहिन्छ। तर नेतृत्व गर्नको निम्तिमा मास पनि त चाहियो हो। त्यो मास र नेतृत्वको मेल सही तरिकाले भएको छ भन्ने म महसुस गर्छु।
जस राम्रो छ परमेश्वरको सेवा सङ्गति।
एकदम राम्रो सेवा सङ्गति अनि पास्टरलाई दिनुपर्ने सरसहयोग असाध्यै राम्रो छ सर, असाध्यै राम्रो।
हजुर, त्यो हजुरको क्षेत्रमा उत्तरी मोरङमा के छ समाजले क्रिस्चियनहरूलाई हेर्ने नजर, क्रिस्चियनले अन्य समाजलाई सम्प्रदायलाई हेर्ने नजर के पाउनु भएको छ हजुरले?
यो प्रश्नमा त अलिकति इतिहासमा पनि जानुपर्छ सर। इतिहास कस्तो थियो भने हाम्रो रिमोट एरिया सर, रिमोट एरियामा अब मानसिक तयारी पनि त्यति हुँदैन होइन भने जस्तो। र त्यो बेलामा कस्तो हुन्थ्यो भने इतिहासलाई जोड्नु पर्दा जब हामी ऊ बेलामा क्रिस्चियन भयौँ त्यो बेलामा 24बाट धनकुटा जिल्लाबाट बौद्धमासीहरू भन्ने नाम सुनेको क्या हामीले। उहाँहरूलाई चाहिँ जयमासी भनेको भरमा लगेर करापकुरो पारेर थुनेर ठिङ्ग्री लाउँथ्यो अरे क्या।
जयमसी भन्नेहरूलाई बौद्धमासी भन्ने?
होइन बौद्धमासी भन्ने व्यक्ति उहाँ चाहिँ क्रिस्चियन, बौद्धमासी जयमासी भन्दा कराप झाप पारेर चाहिँ हतकडी लाएर जेल चलान गरेर हिरासत राखेर धनकुटा, हजुर धनकुटा।
ए ए मान्छेको नाम चाहिँ बौद्धमासी, क्रिस्चियन भएर जयमसी भन्ने। कहाँ भन्नुभयो यो धनकुटा?
मैले कहानी सुनेको त्यो बेलामा हामी जब क्रिस्चियन भयौँ नि सर, समाजबाट त धेरै हेपियौँ। समाजले हामीलाई आफ्नै काका बाबुहरूले पनि सल्लाह नगरी क्रिस्चियन भइस्, गाई खाने धर्म, धर्म, विदेशी धर्म भनेर विभिन्न कुरा लाएर चाहिँ समाजबाट पनि तिरस्कृत भएको परिवार हो हामी। त्यो बेलामा पाएपछि
ख्रिस्टलाई पाएपछि अब ख्रिस्टलाई ग्रहण गर्दाखेरि समाजले ग्रहण गरेन भन्नु।
गरेन हो, ख्रिस्टले ग्रहण गरेपछि, ख्रिस्टमा ग्रहण भइसकेपछि समाजबाट तिरस्कृत भयौँ। फलस्वरूप उहाँहरूले हामीलाई गरेको व्यवहारहरूको अहिले प्रत्युत्तरमा के पाउनुभएको छ भन्ने कुरो अहिले मैले पोडकास्ट मार्फत भन्न पर्दैन, किन भन्दा उहाँहरू सबैलाई थाहा छ होइन।
उहाँहरूले चाहिँ हामीलाई कस्तो भन्दा सेवा सङ्गति गर्दाखेरि चाहिँ उहाँहरूले आउने, घरमा झगडा गर्ने, बाइबल भजनहरू फ्यालिदिने। त्यति बेला त हाम्रो माटो र ढुङ्गाको घर थियो नि त, घुमाउने घर भन्थ्यो, धुरी चाहिँ छोटो, अरू चाहिँ ठुलो फ्ल्याटको थियो। हो त्यस्तोमा सङ्गति गर्दाखेरि चाहिँ उहाँहरूले आउने अनि बाइबलहरू फ्यालिदिने होइन, भजनहरू फ्यालिदिने, घरहरू भत्काइदिने, धेरै घटना भयो सर। अनि काम गर्दाखेरि खेतला नपाउने, यो यसमा त किन जाँड खानै पाइँदैन, जाँदिनौँ भन्ने होइन। अनि उनीहरूलाई आउँदाखेरि चिया पकाइदिनुपर्छ भन्ने, धेरै समस्याहरूले हामीले होइन, पैसा ऋण पानहरू नपाउने, सरसहयोग नपाउने, हो एकदम फिटो भिन्न तरिकाको थियौँ क्या हामी।
जे होस् फिट्टो जस्तो होइन।
जसरी त्यो भेडाको बथानमा चाहिँ यताको लामकाने बाख्रा लगाएर राख्दाखेरि जसरी एक्लो हुन्छ नि, सबैले ड्याम ड्याम हान्ने खालको हो, त्यस्तो हानी माग्ने वर्गमा थियौँ हामी सर। त्यसैको फलस्वरूप अहिले म यो ठाउँमा छु। त्यो बेलामा मलाई समाजले गरेको त्यो क्रियाकलाप सम्झना नआउनु हो भने, समाजले त्यसरी मलाई तिरस्कार नगरेको भए मसँग एउटा इख हुँदैन थियो होइन। त्यो बेलामा जुन समाजले मलाई त्यो व्यवहार गर्यो, हामीलाई गर्यो, त्यति मात्रै होइन नि सर, हाम्रो जीवनमा त एउटा, हाम्रो परिवारमा एउटा ठुलो घटना घट्यो। कति बेला भन्दा ठ्याक्कै मलाई एक्ज्याक्टली थाहा छैन, 57 हाराहारी हुनुपर्छ, 57-58 सालमा। त्यो बेलामा माओवादीको बिगबिगी थियो, पूर्वमा पनि धेरै सताएको थियो नि त सर।
हो नि।
त्यो बेलामा माओवादी भन्दै आएर मेरो परिवारलाई चाहिँ निर्घात कुटपिट गरेर गयो। मेरो मात्रै नभएर गाउँको माथि कुवापानी यानि नरमाया देमाहरू भयो होइन, अनि तल गाउँको थुप्रै एबिसी होइन, सबैजनालाई धेरैजनालाई चाहिँ घरमा आउने, घर घेर्ने,
क्रिस्चियनलाई मात्रै कि अन्यलाई पनि?
अन्यलाई पनि हो, तर उहाँहरूको टार्गेट केमा थाहा भएन। तर क्रिस्चियन भइसकेपछिको दुर्व्यवहार सहनु परेको मध्येमा त्यो पनि हो एउटा सर होइन। तर मैले पछि बुझ्दाखेरि त्यो हामीलाई दुर्व्यवहार गर्ने व्यक्तिहरू पनि क्रिस्चियनै हुनुहुन्छ अरे, तर मिसन चाहिँ अर्को होइन, अर्को मिसनको, हाम्रै मिसनको पनि केही व्यक्तिहरू मिसिएका थिए अरे भन्ने कुरा सुन्यो होइन। त्यो बेलामा धेरै ठुलो दुर्घटना घट्यो। कसरी भन्दा कस्तो थियो भने घटना चाहिँ त्यो बेलामा जब राति 10-11 बजे थियो होला, त्यो बेलामा हामी सबै सुत्थ्यौँ। अनि म त सानो थिएँ भर्खरको, अनि त्यो बेलामा चाहिँ आएर ड्याम ड्याम कुटेको मलाई झलसै बिउज्दा त्यो ड्याम ड्याम कुटेको याद आयो क्या। त्यो सुनेँ मैले। जब सुनेपछि यसो उठेर हेर्दा बत्ती सत्तीहरू, त्यति बेला त मट्टीतेलको बत्ती बाल्थ्यो, कुप्पी भन्थ्यो, त्यो कुप्पी बालेको भित्र। अनि मेरो जेठ कान्छी दिदीले चाहिँ मेरो कान्छा भाइलाई त्यो हर्पी पाउँथ्यो क्या, त्यो हर्पीमा चामल हुन्थ्यो। त्यो किन चामल राखेको भने त्यो बोरा नभएर होइन नि, त्यो जो गरेको क्या, जो गरेको थियो त्यो हर्पी सकिन्छ भनेर, पाहुना पात आउँछ भनेर त्यो हर्पेमा चाहिँ चक्लेट, त्यो बेला चक्लेटको नाम सुन्तले, त्यो सुन्तले चक्लेट निकालेर भाइलाई दिँदै गरेको देख्छु।
सकिन्छ भनेर।
अनि के हो भनेर भन्दाखेरिमा बाहिर मान्छेले आएर कुट्दैछ बाबाआमालाई, सबैलाई, दाजुहरूलाई भनेर भन्थे कुरा भयो। अनि कुरो बुझ्दा अब त्यो त्यत्रो बच्चो, त्यो फिस्टोले मैले के गर्नु, कुरा बुझेँ, देखेँ। मान्छेहरू पनि अब बच्चामा अलिअलि चिने पनि होइन। तर आमाको चाहिँ ठुलै दुर्घटना घट्यो। आमाको यहाँ पनि हात भाँच्यो, अनि यहाँको पनि भाँचेर निल डामे डाम। अनि यो चाहिँ
गाउँभन्दा बाहिरको मान्छेहरू हुन् कि तिनीहरू चाहिँ?
छिमेकी हुन्, छिमेकी हुन्, छिमेकी हुन्।
ए छिमेकी।
अनि यहाँ भाँचेर यसरी आइयो भनेर यसरी कुट्दा यहाँ, अनि यता टाउकोमा कुट्दा आइयो भन्दा यसरी गर्दा यहाँ सबै कुटेर चाहिँ भाँचेर ठुन्काइ ठुन्का भाँचेर चाहिँ साह्रो पारेको। अनि मेरो यस्तोमा मम्मीको यस्तोमा कुटेपछि यो सबै निल डामै डाम जिउै जिउ। अनि अब बन्दुकले यस्तोमा ताक्ने बुवालाई, लात्तीले हान्ने कुट्ने, अनि दाजुहरूलाई ड्याम किड्याम लात्तीले हानेर तल बाख्राखोरको लिदी भन्छ नि त्यो स्टोर रुमतिर पुग्ने गरी यति यति गाडेर बनाउने। अनि कैयौँ धेरैजना सयौँ मानिसहरूले घर घेरेर चाहिँ त्यसरी गरेको रहेछ। अनि जब बिहान भइसकेपछि हामीले हेर्दाखेरि वरिपरि हाम्रो परिवारलाई कुटेको लट्ठीहरूको त छाला पिल्सेर भन्नुहुन्छ भनेदेखिलाई त्यो बोक्रा पिल्सेर हड्डी मात्रै रहेको क्या सर, त्यस्तो पिटेको।
है।
अनि त्यसो गरेर अब हामी त डराउनु पर्ने, डर अब भोलि बा दोहोरिन्छ यो क्रियाकलाप भनेर भन्नु कसलाई भन्नु होइन। त्यति बेला त माओवादीको चकचक थियो, कसलाई भन्ने, ठाउँ ठेगाना पत्ता नलागेपछि। त्यो भइसकेपछि हामीले प्रमाण नभएपछि केही आधार प्रमाण थियो तर पूर्ण रूपमा प्रमाण थिएन क्या दसी। त्यो भएपछि चाहिँ हामी अब भाग्नुपर्ने, भागेर चाहिँ कहिले सागमा, कहिले कुवापानी, कहिले जङ्गल, हामी पुरै राति जब घाम डुब्यो भने चाहिँ खाना खायो हिँडिहाल्यो गर्नुपर्नेको अवस्था छ सर। मेरो जीवनमा मेरो परिवारमा सतावट मध्येमा एउटा सतावट त्यो पनि हो सर, महत्त्वपूर्ण।
अहिले समाजमा अहिले के छ? अहिले त सबै ख्रिस्टलाई पछ्याउने होस् वा अन्य धर्म सम्प्रदायलाई पछ्याउने मान्छे होस्, सबै राम्रो छ सर? के छ त्यहाँ?
अहिले लेटाङ नगरपालिकाको हकमा कुरा गर्दा, लेटाङ नगरपालिकाको हकमा कुरा गर्दा पहिलाको भोटेनी गाविसको वडा नम्बर 9 भनेको एउटा एक नम्बर के अरे सबैलाई दिएको छ होइन। त्यो बेलामा गाविसको 9 नम्बर वडाभित्रमा 4वटा चर्च छ सर अहिले।
अहिले त्यो ठाउँमा नौवटा।
हो, परमेश्वरको महिमा भएको होस्। 9 नम्बर वडामा, ताकि म मेरो घर हो भोटेनी गाविसको 9 नम्बर वडामा एउटा वडामा 4वटा चर्च छ। त्यो 4वटा चर्चमध्येमा सबैभन्दा बढी जनसङ्ख्या नै क्रिस्चियनहरूको छ त्यो चर्चमा होइन, मण्डली परिवारमा।
है।
हुन त अन्य धर्म पनि मान्नेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई हुनुहुन्न भन्ने होइन, तर बाहुल्यताको हिसाबमा लेटाङ नगरपालिकाको हकमा आफ्नो परिचय छुट्याउनु फाल्टु कुरा हो, तर क्रिस्चियन अलिकति बढी नै जस्तो म बुझ्छु सर।
बढी।
किन भन्दा धेरै ठुलो भवनहरू होइन, धेरै ठुलो मण्डलीहरू, धेरै ठुलो चर्चहरू पनि हाम्रो लेटाङमा अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ बनिरहेको छ। किन भन्दा क्रिस्चियन धर्ममा आस्था राखेकै कारणले ती भौतिक संरचनाहरू बनेको हो जस्तो लाग्छ मलाई सर।
हुन्छ सर।
र अहिले समाजले हामीलाई हेर्ने दृष्टिकोण, हामी अहिले प्यारलाल छौँ सर। हामी धार्मिक सहिष्णुतामा अब्बल छौँ सर। किन भन्दा म मन्दिरको कार्यक्रममा पनि निम्तो आउँछ, जान्छु। मस्जिद हाम्रोमा छैन होइन। म किराँत धर्मावलम्बीहरूको चाहिँ मन्दिरमा पनि कार्यक्रम हुन्छ, म जान्छु। हामी चाहिँ उहाँहरूलाई पनि हामी बोलाउँछौँ हाम्रो चर्चको कार्यक्रममा। त्यति मात्रै नभएर हाम्रो स्थानीय निकायबाट पनि नगरपालिकामा धार्मिक बजेटहरू विनियोजित हुन थालेको छ सर। र त्यसको फलस्वरूप हामीले केही अंश, केही हिस्सा पनि लिइसकेका छौँ राज्यबाट होइन। म खुसी लाग्छ मेरो आदरणीय नगर प्रमुख, वडा प्रमुखज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई म आभार व्यक्त गर्न चाहन्छु यसै पोडकास्ट मार्फत। अनि समाजले क्रिस्चियनहरूलाई हेर्ने दृष्टिकोण ऊ बेलाको ताकि जयमासी भनेको खण्डमा चाहिँ पक्रेर जेल हाल्ने, चाहिँ त्यति बेला ठिनी चढाउने कुरा थियो। त्यो ठिनीहरू भन्दा त अब अहिलेको बालबालिकाले त बुझ्नुहुन्न होइन, तर जब त्यो दिनदेखि अहिलेको दिनसम्मको परिप्रेक्ष्यलाई हेर्ने हो भने धेरै सहज भएको छ सर। अनि खुसी लाग्छ। ख्रिस्टको प्रचार यहाँ मात्रै होइन, संसारभरि सर। यो विश्वव्यापी अवस्थामा रहेको धार्मिक दृष्टिकोण कसले के भन्छ थाहा छैन, तर ख्रिस्टसँग जो नजिक हुनुहुन्छ नि त्यसले न धर्म, न जात, न लिङ्ग, न देश ठाउँहरू होइन, न म न नेपाली, न त अफ्रिकनी, न युरोपियनी, न अरू के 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 एबिसी फरक हुँदैन रहेछ सर। अनि यस्तो फरक नहुने, यस्तो विभेद नहुने पो धर्म त सर। कुनै कुनै धार्मिक स्थलहरूमा कसै चाहिँ जान मिल्ने, कसै नमिल्ने त होइन नि त सर। साधारण दृष्टिकोणले हेर्दा पनि म त्यत्रो दृष्टिकोण, धार्मिक दृष्टिकोणमा मेरो दक्षता त छैन, तर धर्म भनेको यस्तो हो ताकि त्यसले त समाजमा त विभाजन होइन नि त, मिलाप पो ल्याउनु पर्यो त, जोड्नु पो पर्यो त, फुटाउने होइन नि त।
हेर्दाखेरि जोड्नुपर्छ।
तेरो धर्म यस्तो, मेरो धर्म उस्तो भनेर बाँच्नको निम्तिमा त धर्म बनाइएको होइन नि। मलाई चाहिँ विशेष गरेर धर्मले जोड्नुपर्छ भन्ने बुझ्छु। यदि हामी क्रिस्चियन हुनुहुन्न उहाँहरू, क्रिस्चियनको लागि प्रचार गर्नु लागि जाँदैछौँ, तर कसै मानिसले मन्दिरमा पूजा गर्दैछ भने छी छ्या, त्यो नराम्रो धर्म अथवा त्यता त त्यो त रङ वे हो, राइट वे त यो हो भनेर हामीले प्रचार गर्न थाल्यौँ भने जीवनभरिमा हामीलाई हेर्ने दृष्टिकोण राम्रो हुँदैन। त्यसो भन्दा गएर टिका लाउनुपर्छ, ढोक्नुपर्छ भन्ने खोजेको होइन, तर हाम्रो व्यवहार कसरी प्रेजेन्ट गर्ने होइन, हाम्रो प्रस्तुति कस्तो रहनेछ त्यो बेलामा प्रस्तुति हुने, हाम्रो धर्म कस्तो छ भने नि सर, क्रिस्चियनमा पनि है, म अरूको कुरा गर्दिनँ, एउटा क्रिस्चियन छ ताकि कसै गाउँमा घर डढिरहेको छ, आगो मुस्लो लागिरहेको छ, खोलाले बगाएर चाहिँ कहाँ पुऱ्याइसक्यो, ऋणले थिचिसक्यो, अभावमा छ, बिराम भएर छटपट्टि चाहिँ औषधि पान खोजिरहेछ भनेदेखिलाई विश्वासी हो न, क्रिस्चियन हो त, अनि यस्तो कहाँ हुन्छ त, क्रिस्चियन हो भनेर भन्न थाल्यो भने त्यो बेलामा हामीले निराशा उत्तर पाइन्छ।
समाजमा कसरी प्रस्तुत हुने भन्ने विषयमा।
हो नि।
त्यसरी हाम्रो प्रचार हुँदैन सर। हामीले कैयौँ प्रचारहरू त्यसरी गरिएको छ होइन। जबरजस्ती लाद्ने कुरा त होइन नि त धर्म भन्ने कुरो त।
हो नि।
मेरो बुझाइ चाहिँ विशेष गरेर उनीहरूलाई साह्रो अप्ठ्यारो गाह्रो परेको छ भने कुन तरिकाबाट सहयोग गरेर हुन्छ होइन। जस्तै बिरामी छ भने पैसा यत्रो गट्टी निकालेर दिएर फोटो खिचेर होइन नि त, बोकेर हुन्छ कि सरसल्लाह गरेर हुन्छ कि लगेर हुन्छ कि होइन, उसको घरमा गएर हुन्छ कि, सहानुभूति प्रकट गर्नु चाहिँ धर्म हो जस्तो लाग्छ मलाई।
हो नि।
तर कैयौँ क्रिस्चियनहरूले, एबिसी भन्दिनँ म, कैयौँ क्रिस्चियनहरूले स्वार्थको निम्ति, देखावटीको निम्ति अनि विभिन्न व्यक्तिगत प्रलोभनको निम्ति चाहिँ धर्म परिवर्तन गर्छ। तर धर्म यस्तो चिज हो ताकि परिवर्तनै हुन सक्दैन नि सर धर्म, होइन र? मलाई जहाँसम्म लाग्छ खोर्सानीलाई आज म अलिक सन्चो छुइनँ, म आज मङ्गलबार पनि हो, म पिरो नभएर अमिलो पो हुनु पर्यो भन्दैन नि सर।
हो नि, हो नि।
खोर्सानीको धर्म त पिरो हो नि। कुनै रुखले आँपले धेरै वर्ष पो फलेको, यो फल चाहिँ अरूलाई नदिनु पर्यो मै खान्छु त भन्दैन नि सर। त्यो आँपको धर्म भनेको त फल्ने हो नि त, अरूलाई फल दिने हो नि त। तर हामी धर्मलाई गलत तरिकाले विश्लेषण गरिरहेका छौँ क्या कैयौँ मानिसले। धर्मले हामीलाई विभाजन ल्याउनु हुँदैन, हामीलाई जोड्नुपर्छ, तोड्नु हुँदैन भन्छु म सर।
हो नि।
किन भन्दा म मेरो ब्याकग्राउन्ड के हो त होइन, म जन्मिनुको कारण के हो, किन जन्मेँ, मैले जन्म पछाडि गर्नुपर्ने अनि निभाउनु पर्ने धर्महरू के के हो भन्ने कुरा त हामीले बुझ्नुपर्छ। त्यो भएर पनि म यो प्रचारक सम्बन्धी होइन, पास्टरीय तालिम सम्बन्धी मैले अध्ययन गर्ने निर्णय गरेँ। अनि विशेष गरेर
आउने दिनमा यसैलाई निरन्तरता दिएर एउटा ख्रिस्टको प्रचारक भएर अगाडि बढ्ने चाहना हजुरको।
यसैलाई निरन्तरता हो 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 हो। अहिले पनि मलाई एम्बेसीले कल गरिरहेको थियो होइन, हिजो अस्ति पनि फोन गरेर मैले भिजा रिजेक्ट गर्नु लाएँ। अब म जान्न भनिसकेपछि उहाँहरूले पनि चाहिँ के हो कसो भनेर कुरा बुझ्दाखेरि हो मेरो व्यक्तिगत कारण हो, म अब स्टडीमा थोरै समय बिताउँछु भन्ने कुरा न्यु पारेर मैले क्यान्सल गरेँ होइन, मेरो भिजा पनि क्यान्सल भयो। अनि म पूर्ण रूपमा विश्वस्त छु ताकि म यो काम गर्दाखेरि पनि भोको पेट चाहिँ रहँदिनँ सर, होइन।
हो नि, परमेश्वरले जुटाउनुहुन्छ।
जुटाउनुहुन्छ, सबै पैसा होइन, हाम्रो समय, हाम्रो यो जीवन, यो हिष्टपुष्ट शरीर चाहिँ अन्य ठाउँमा प्रयोग गर्ने, अनि जब चाहिँ लुते ल्याङ्ग्रो भइसकेपछि त रोगले सकिएपछि चाहिँ अनि आएर धर्मकर्म येशूको नाम छ सारा संसारमा भनेर ताली पड्काएर भुइँमा यत्रो खोपिल्टा पर्ने गरी घुँडाले टेकेर प्रार्थना गरेर त हुँदैन नि त सर।
हो नि, हो नि, हजुरले सही भन्नुभयो। हुन्छ, हजुरसँग धेरै रमाइलो कुरा गरियो, तितो मिठो कुराहरू गरियो होइन।
हजुर सर,
अब धेरै कुराहरूमा हामी गइयो, अझै धेरै कुरा गर्न बाँकी होला, त्यो आउने दिनहरूमा गरौँला।
हजुर हजुर, हो, एकदम एकदम सर।
अब यो समयमा हजुरलाई केही छुटेको कुराहरू, मेरो जीवनमा चाहिँ यो कुरा चाहिँ म भन्न चाहन्छु भन्ने त्यस्तो केही छ हजुर? नत्र हामी हजुरको कुरा सुन्न चाहन्छौँ।
त्यस्तो ठ्याक्कै अहिले मैले सम्झिनँ, तर विशेष गरेर मैले भन्नुपर्दा हामी सुन्ने भइसकेपछि बुझ्नुपर्छ सर, होइन। हामीलाई कान किन दुईवटा दिएको, मुख किन एउटा दिएको भन्दा यो कान दुईवटा छ, त्यसले अलिकति धेरै सुन्नु पऱ्यो क्या सर, मुख एउटा मात्रै छ, अलिक कम बोल्नु पऱ्यो क्या सर। अनि जसको कान छ त्यसले सुनोस् भनेर वचनमा भनेको छ। हामी सुन्ने व्यक्ति हुनुपर्छ। म क्रिस्चियन हो, म यति वर्ष विश्वासी भएको, यति वर्ष भयो, म त यो सेक्सनको लिडर पो त, म युवाहरूको लिडर पो त, म आमा समूहको लिडर भनेर चाहिँ ठुलो कुरा गरेर अगाडि उभिँदैमा त्यो सफल प्रचार हुँदैन सर। प्रचार त व्यवहारबाट हुनुपर्छ,
येशू ख्रीष्टको चरित्र धारण गर्नु पर्यो होइन, नम्रता, प्रेम हुन पर्यो।
पर्छ पर्छ, हो हो, हुनु पर्यो। किन भन्दा धैर्यता यस्तो कुरा हो ताकि त्यो धैर्य सबै मानिसले गर्दैन होइन। धैर्यताको कमीले गरेर धेरै परीक्षामा पर्न सक्छ। समयलाई पुरा काम गर्न देऊ होइन, धैर्यतालाई पुरा काम गर्न देऊ होइन, समयको सही सदुपयोग गर। हामीलाई धैर्यतासँग काम गर्नुपर्छ सर। म आशा गर्छु उहाँद्वारा हाम्रो विश्वास छ, अनि त्यो विश्वासले हामीलाई धर्मी ठहराउँछ। म धर्मी भएँ भनेर विश्वास गरेर मात्रै पनि हुँदैन, मैले काम मात्रै गरेर भनेर पनि विश्वास छैन भने धर्मी ठहरिँदैन। म त्यो हुन पाए हुन्थ्यो भन्ने होइन नि त, होइन? आफू जे छ त्यसमा सन्तुष्ट हुनुपर्छ। म अधिकृत नभए पनि, ब्रिटिस आर्मी नभए पनि, शिक्षक नभए पनि मैले परमेश्वरको महिमा प्रशंसा गर्न पाउनुपर्छ। त्योभन्दा ठुलो उपलब्धि मेरो निम्ति केही पनि होइन।
हो नि, हो नि।
मेरो परिवारमा, मेरो छोराछोरीमा परमेश्वरले एउटा एउटा योजना बनाउनु भएको छ क्या प्रत्येक व्यक्तिमा। त्यो योजना परमेश्वरद्वारा बनिएको होस्। हाम्रो व्यक्तिगत आस्था, व्यक्तिगत इच्छा, विलासिताको लागि कुनै पनि योजना नबनेको होस्। अनि म विशेष गरेर आजको कार्यक्रमद्वारा म के भन्न चाहन्छु भने श्रोता दर्शकवृन्दहरूलाई आवश्यकता ठाउँमा छ, सबैमा हुन्छ आवश्यकता, तर हामीलाई विलासिताले परीक्षामा पार्छ।
हो नि। हो नि।
एउटा जीवनको पाटोको महत्त्वपूर्ण अंश भनेको चाहिँ परीक्षा पनि हो। हामी किन परीक्षा पर्छौँ त भन्दा हामीसँग विलासिता यदि भयो भने हामी परीक्षा पर्छौँ। अनि जब परीक्षामा पर्छौँ नि, त्यहाँबाट ब्याकस्लाइड हुन थाल्छौँ हामी। म के अथवा यो घटना कसरी घट्यो भन्ने विषयमा हामीसँग चाहिँ कुनै अध्ययनै हुँदैन, तर हामीले चाहिँ यो घटनाप्रति हुनुमा चाहिँ मलाई ईश्वरले नहेरेको, ईश्वर दाहिने नभएको, यत्रो म दुःख गर्दा पनि नहुने गरेको चाहिँ सरापै ईश्वरले दिएको भन्ने खालको हामी प्रस्तुति हुन्छ। तर मलाई जहाँसम्म लाग्छ परीक्षा पर्नुभन्दा अगाडि हामीमा ठुलो घमण्ड आउँछ। हितोपदेश पुस्तकले भन्छ पतन हुनुभन्दा अगाडि घमण्ड आउँछ।
हो नि।
सबैमा चाहिँ घमण्ड छ, मलाई ममा पनि छ घमण्ड, होइन? मसँग कुनै कुनै बेला के को घमण्ड होला, कुनै बेला के को घमण्ड होला, कहिले बेला म यति पढेको छु भनेर घमण्ड होला, होइन म त यस्तो हो नि हृष्टपुष्ट भन्ने शरीरको घमण्ड हुनसक्छ, तर देखावटी मात्रै हो। यो कुनै दिन यो मेरो गाला, यो मेरो शरीर एक दिन घटेर जान्छ। त्यो बेलामा त त्यो घमण्ड गरेको दिन जस्तो सधैँ त हुँदैन नि त।
हो नि।
त्यो भएर पतन हुनुभन्दा अगाडि घमण्ड आउँछ। त्यो घमण्ड नगरौँ अथवा घमण्डप्रति हाम्रो चासो नबढोस् भन्न चाहन्छु सर म।
हुन्छ सर, धेरै राम्रो कुरा भयो हजुरसँग आज। परमेश्वरले हजुरलाई, हजुरको परिवारलाई, हजुरको मिनिस्ट्रीलाई, त्यो सम्प्रदायलाई, जो जति पनि हजुरको मण्डली हुनुहुन्छ, आत्मिक मण्डली प्रत्येकजना होइन, उहाँहरू सबैलाई परमेश्वरले आशीर्वादले अगुवाई गर्नुभएको होस्। आजको समयको लागि म हजुरलाई धेरैभन्दा धेरै धन्यवाद दिन्छु। तिलक सर, यो समयको लागि हजुरलाई धन्यवाद छ।
हुन्छ, धेरै धेरै धन्यवाद। सर्वप्रथम यो कार्यक्रममा निम्तो गरिदिनु भयो अनि मेरो निम्ति पनि यो सबै सामग्री बनेको रहेछ। म धन्यवादी छु। तपाईँको म प्रतिको जुन माया, ममता, स्नेह र सद्भाव छ, म जीवनभरि भुल्ने छैन। अनि यो सुन्दर समय र संवादसँगै यो प्रत्येक परिस्थितिमा तपाईँको परिवारमा, तपाईँको मण्डलीमा अनि तपाईँको व्यक्तिगत जीवनमा सकारात्मक परिवर्तन भएको होस्, जो चाहिँ विकास हुनेछ। मलाई आशा छ हामी पुनः अर्को भेट फेरि पुनः हुनेछ, म विश्वस्त छु।
अवश्य सर, अवश्य।
हो, त्यो भेट भइन्जेल तपाईँमा अनि ममा ख्रीष्टको अतुलनीय परिवर्तन भएको होस्।
हुन्छ सर, जय मसीह।
हुन्छ हुन्छ, जय मसीह।
हस्।